म 2011 डिसेम्बरलाई सम्झिन चाहन्छु। सन् 2011 डिसेम्बर, नोभेम्बर डिसेम्बरतिर म आफै पनि मिस नेवा कम्पिटिसनमा गइरहेकी थिएँ र त्यो समयमा कम्पिटिसनमा हामीले थुप्रै सोसियल कामहरू गऱ्यौँ र त्यही क्रममा एउटा प्रमुख क्रियाकलापमध्ये एउटा प्रमुख क्रियाकलाप थियो, हामी चाहिँ ट्राफिक भलिन्टियर बन्नु पर्थ्यो। मलाई अझै पनि याद छ, थापाथली चोकमा गएर म आफै ट्राफिक भलिन्टियर भएर काम गरेकी थिएँ र त्यस समय ट्राफिक भलिन्टियर भएर काम गरिसकेपछि घर फर्किँदासम्ममा मैले ट्राफिक प्रहरीलाई हेर्ने दृष्टिकोण आकाश जमिनको फरक भयो। म पैदल यात्रु भएर हिँडिरहँदाखेरि पहिले जे सोच्थेँ त्योभन्दा फरक भयो। त्यसको केही वर्षपछि मैले स्कुटर चलाउन थालेँ। स्कुटर चलाउँदाखेरि पनि ट्राफिक भलिन्टियर भएर सडक सुरक्षामा काम गरिरहँदाखेरिको अनुभवले मलाई एउटा सक्षम र सँगसँगै एउटा जिम्मेवार राइडर कसरी बन्ने भन्ने कुरा पनि मलाई जहिले पनि झकझकाइरहन्थ्यो। र त्यो फिल्डमा काम गरेर मात्र होइन, त्यो तालिम ट्राफिक भलिन्टियर बनिरहँदाखेरि अझै मलाई याद छ, भिडियो देखाउनुहुन्थ्यो, त्यो भिडियो हेरिसकेपछि चाहिँ ओहो ट्राफिक नियम उल्लङ्घन गर्न हुँदैन है भनेर त्यहाँ देखिएको त्यो भिडियो क्लिप्सले सदैव झकझकाइरहन्थ्यो। र त्यो दिन स्मरण गर्दा आज पनि त्यो कुरा अझै पनि महत्त्वपूर्ण, विशेष महत्त्वपूर्ण ठाउँ मेरो स्मरण शक्तिमा रहन्छ र म एक सक्षम र सँगसँगै जिम्मेवार नागरिकको रूपमा कहिले पैदल यात्रु भएर, कहिले राइडर भएर, कहिले ड्राइभर भएर, कहिले आफै पेसेन्जर भएर हिँडिरहँदाखेरि ती सबै सिकाइहरू अझै पनि स्मरण आउँछ। त्यो कारणले गर्दा पनि ट्राफिक सचेतना एकदमै महत्त्वपूर्ण छ जस्तो मलाई लाग्छ। यो खालको कार्यक्रमले धेरैभन्दा धेरैलाई एक जिम्मेवार नागरिक बनाउँछ भन्नेमा म एकदमै विश्वस्त छु र शुभकामना पनि व्यक्त गर्न चाहन्छु। केही कुराहरू हामीले नीतिगत रूपमा पनि सुधार गर्नुपर्ने पक्षहरू छन्, केही कुराहरू हामीले कार्यान्वयन गर्ने पक्षमा रहिरहँदाखेरि हामीले पनि सुधार गर्नुपर्ने छ भने केही कुराहरू आम नागरिकले पनि सुधार गर्नुपर्ने पक्षहरू छन्। हामी सरकारमा बस्दाखेरि नागरिकहरू जिम्मेवार भएनन् भन्ने जस्तो लाग्छ। नागरिकको दृष्टिकोणबाट हेर्ने हो भने ट्राफिक प्रहरीहरूले राम्रो कामै गर्दैन, यो लिडर्सहरूले राम्रै काम गर्दैन जस्तो लाग्दो रहेछ। तर यो सबै कुरा भनिरहँदाखेरि सबैभन्दा पहिले चाहिँ परिवर्तन गर्ने हो भने सुरु आफैबाट गर्नुपर्छ। हामी जुन जहाँ जे अवस्थामा छौँ त्यहीँबाट म म म म भन्दै सुरु गर्नुपर्छ जस्तो लाग्छ।
अर्को वर्षको वैशाख 2 गते हुने कार्यक्रममा विभिन्न निकायले ट्राफिक व्यवस्थापन सुधार गर्ने आफ्ना योजनाहरू सुनाउने कार्यक्रम बनोस्, न कि हामीले एक एक पालै पालो भाषण गर्ने कार्यक्रम बनोस्। अर्को वर्षको कार्यक्रम आजैबाट तय गरौँ कि सुधारका नीतिहरू कस्ता हुनुपर्छ, कुन ढङ्गले गर्ने हो, के के गर्न सकिन्छ, हाम्रो प्रतिबद्धता के हो, निजी क्षेत्रको प्रतिबद्धता के हो, सरकारको प्रतिबद्धता के हो, सरकारका विभिन्न निकाय, सुरक्षा निकाय, ट्राफिक व्यवस्थापनको भूमिका के हो, सडक विभागको भूमिका के हो, यी सबै भूमिकाहरू एक ठाउँमा राखेर हामीले एउटा जोइन्ट टिम बनाएर यसरी अगाडि बढ्न सक्छ भनेर सरकारलाई यसमा दबाब दिएर यो कार्यक्रम लागू गर्नको लागि दबाब दिन सक्ने तवरमा हामीले तयारी गर्न सक्यौँ भने साँच्चै नै यो कार्यक्रम सफल हुन्छ। हामीसँग एक वर्ष समय छ, आगामी वर्ष यसरी काम गरौँ। सबै स्टेक होल्डरहरू एकै ठाउँमा उभियौँ, सबैजनाले तयारी गरौँ, अन्तर्राष्ट्रिय अभ्यासहरू हेरौँ र तयारी गरौँ। हो, वास्तवमा हामी ऐन नियमका कारणले गर्दा पनि कैयौँ कुराहरू हुन सकेको छैन, गर्न सकेको छैन। हामी नीति निर्माताका हैसियतले ती ऐन नियमलाई समयानुकूल परिमार्जित गर्ने, परिवर्तन गर्ने, नयाँ कायम गर्ने कुरामा प्रतिबद्धता जनाउन चाहन्छौँ र म त्यसका लागि आफ्नो कार्यकालमा ऐनमा गर्नुपर्ने सुधारका लागि काम गर्ने प्रतिबद्धता सबभन्दा पहिला देखाउन चाहन्छु। सबैभन्दा बढी सक्रिय रहेर ऐनमा देखिएका समस्या समाधान गर्न म आज प्रतिबद्धता व्यक्त गर्न चाहन्छु।
समयको हिसाबले पनि अलिकति ग्याप राखेर अर्को बैठक, त्यो त जेठ 15 गते त फेरि कुनै अलमल बिना बजेट प्रस्तुत गर्नुपर्छ, त्योभन्दा अगाडि नीति कार्यक्रम पास गर्नुपर्छ।
यो विधेयक अधिवेशन
त्यसो भएर अब कङ्ग्रेसले आक्रोश पीडाले जे पाए त्यही बोलिरहेको छ, यस्तो गर्नु हुँदैन। संसदीय प्रणालीलाई प्रणालीको रूपमा हामीले रक्षा गर्नुपर्छ। त्यसका नर्म्स, भ्यालुज कसरी अगाडि बढ्ने भन्ने कुरा, त्यसको एउटा सीमा हुन्छ मर्यादाको, कसरी चल्ने चलाउने भन्ने कुरा। त्यसमा अब हाम्रा पुराना यति अनुभवहरू लिएर चल्नु परेन राखेको छ, तर उहाँहरू तर्कमा आउनुहुन्न, जिपी जिद्दीमा जानुहुन्छ। त्यो अलिकति तरिका उहाँहरूले सच्याउनुपर्छ। मैले देखेँ यसमा आवेश उत्तेजनाको काम छैन। जनतालाई त्यति साह्रो जति जनताको नाम लिइराखेको छ नि, जनतालाई त्यति साह्रो परेको छ नि जति काङ्ग्रेसलाई परेको छ। काङ्ग्रेसको साह्रो गाह्रोले गर्दाखेरि यस्तो भइरहेको छ। त्यो संयमित ढङ्गले विधि अन्तर्गत समाधान खोज्नु।
प्रतिपक्षले त सरकारलाई आलोचना गर्ने उहाँहरूको धर्म नै हो, उहाँहरूले आफ्नो धर्म पुरा गरिराख्नु भएको छ।
अब बजेट अधिवेशन
आज अन्त्य नभए नि यसलाई 7 गतेसम्म त हामीले अन्त्य गर्नु नै पर्दथ्यो, किनभने बिचमा कम्तीमा नि 15 दिन हामीले एउटा अधिवेशनदेखि अर्को अधिवेशनमा ग्याप राख्नुपर्ने हाम्रो संवैधानिक व्यवस्था छ।
हाउस यो हाउस अगाडि बढ्छ र कारणले गर्दा विषयमा केन्द्र
अब हामी बजेट अधिवेशनतिर जाँदैछौँ, नीति तथा कार्यक्रममा छलफल गर्नुपर्ने, मन्त्रालयगत रूपमा चाहिँ छलफल गर्नुपर्ने जे स्थिति छ, यसलाई सरकारले सामान्यतया 7 गतेसम्म सञ्चालन गर्ने र 7 गतेपछि अधिवेशन अन्त्य गर्ने मोटामोटी एउटा प्रारूप थियो।
त्यो पनि
तर नेपाली काङ्ग्रेसका तर्फबाट निरन्तर अवरोध भइसके पछाडि 7 गते बन्द गर्नु र अहिले बन्द गर्नुमा तात्विक रूपमा भिन्नता नहुने भएपछि सरकारले अन्त्य गर्यो। मलाई लाग्छ फेरि संसदमा हामीले बढी जुवारी खेलेर झगडा रमिता देखाएर नेपाली जनतालाई निराश बनाउनुभन्दा यो अन्त्य भएको अहिले ठिकै छ।
संसदमा किन
बरु राम्रो राजनीतिक संवाद गरेर अब बजेट अधिवेशनलाई प्रभावकारी बनाउनुतिर लाग्नुपर्छ। हामी अहिले आतङ्कित हुन जरुरी त छैन, किनभने लोकतन्त्रको सुन्दरता भनेकै आफूलाई लागेको कुरा मजाले बहस गर्न पाइने, आफ्ना विचार धारणा दृष्टिकोणहरूलाई निर्धक्कतापूर्वक छलफल गर्न पाइने, त्यही भएर त लोकतन्त्र छ नि। त्यसैले यसलाई हामीले व्यवस्थाकै डिफल्टेजका रूपमा बुझ्न जरुरी छैन। म फेरि एकदमै जोड दिएर भन्न चाहन्छु। र उहाँहरूले अहिले आफैलाई एउटा चाहिँ मतलब शासक चाहियो भनेर जे भनिराख्नु भएको छ त्यसको र यसको बिचमा चाहिँ धेरै तारतम्यता छैन र त्यसमा हामी कन्फ्युजनमा रहन जरुरी छैन भन्ने कुरा म अपिल गर्न चाहन्छु।
देशभरिका सहकारी पीडितका बारेमा नेपाली काङ्ग्रेसको धारणा के हो? गृहमन्त्रीको बारेमा छानबिन गर्ने ठिक छ ल, त्यो अहिलेको सरकारले माग पुरा गरेन, तर देशभरिका सहकारी पीडितहरूको न्यायको बारेको कुन समितिले काम गर्छ त्यो बारेमा उहाँले सोच्नु भएको छ। त्यसकारण हाम्रो साधारण आग्रह के हो भने समस्याहरू छन्, धेरै समस्याहरू छन्। आज मात्रै किसानले लम्पी स्किनबाट ठुलो क्षति बेहोर्नु भयो, त्यसको राज्यबाट पाउनुपर्ने सुविधा पाएको छैन। किसानले दुध बेचेको मूल्य पाएको अवस्था छैन, पाउन सकिरहेका छैन। मल बिउको चाहिँ समयमा पाउने अवस्था, यी धेरै समस्याको बारेमा पनि किन समस्या भइरहेको छ भनेर अध्ययन गर्नका लागि यहाँ चाहिँ समिति बनाउनु पर्ने अवस्था छ। यो देशमा धेरै उद्योग धन्दा कल कारखानाहरू थिए, यी सबै बन्द भए। कसका कारणले बन्द भए, किन बन्द भए? यी हजारौँ श्रम बजारमा आएका लाखौँ युवाहरूले किन रोजगारी पाएका छैन, कसका कारणले हो? अध्ययन गर्नु पर्दैन, छानबिन गर्नु पर्दैन? यो तमाम पक्षहरूका बारेमा जसका आजका समस्या छन् यी सबैका बारेमा अध्ययन गर्ने, ठिक ढङ्गबाट समाधान निकाल्न जानका लागि पहल गर्ने, यो काममा भूमिका वास्तवमा खेल्न पर्ने अवस्थाहरू छन्। तर म सिम्पल यति कुरा गर्न चाहन्छु, अहिले नेपाली काङ्ग्रेसको तर्फबाट संसदमा जे विषय उठाएर जसरी उहाँहरूले आफ्नो प्रस्तुति गर्नुभयो, एक प्रकारले संसदलाई अगाडि जानका लागि सहजतापूर्ण भूमिका निर्वाह गर्नु भएन, जसका कारणले गर्दा विधेयक निर्माण गर्ने मुख्य काममा हामी चुक्यौँ। यसको मुख्य जिम्मेवारी नेपाली काङ्ग्रेसले लिनुपर्छ। आज हामी सङ्घीय निजामती ऐनलाई समितिमा पठाउँथ्यौँ, आज भर्खर हाउस चलेको हुन्थ्यो भने एउटा विधेयक हामीले अगाडि बढाउँथ्यौँ, एउटा विधेयक आज पास हुने अवस्था थियो। तर उहाँहरूले सबै जे प्रक्रिया रोकिरहनु भएको छ, नेपाली काङ्ग्रेसले राम्रो व्यवहार गरेन। उहाँहरूले गरेका यो व्यवहारप्रति सिङ्गो जनता पनि वास्तवमा दुखी छ भन्ने ठान्दछु। हामी दुखी छौँ। होइन, संसदमा त हेर्नुहोस्, एउटा कस्तो छ भने एउटा गणितले पनि काम गर्छ, संसदको एउटा स्ट्रेन्थले पनि काम गर्छ र सरकार र प्रतिपक्ष बिचको आपसी सद्भाव र समन्वयबाट पनि सदनहरू प्रभावकारी ढङ्गले अगाडि बढ्ने हो। तर त्यसको लागि प्रतिपक्ष तयार हुनुपर्छ। जस्तो अहिले यो बिचमा सरकारको तहबाट पनि केही पहलहरू भए, संसदको डेडलक खुलाउनका लागि पहलहरू भए, तर प्रभावकारी भएन। सभामुखज्यूले पनि थाल्नुभयो, त्यो पनि प्रभावकारी भएन। हाम्रो भनाइ कहाँनिर छ भने तपाईँले भने जस्तो एकले अर्कालाई अस्तित्वै अस्वीकार गर्न पो खोजेको हो कि भन्ने यहाँको आशय, त्यस्तो चाहिँ मलाई लाग्दैन, त्यस्तो चाहिँ म देख्दिनँ। तर छलफल पनि भएको छ, संवाद पनि भएको छ, तर टसको मस नहुने एउटा प्रवृत्तिको निरन्तरताले गर्दाखेरि पनि समस्या भएको। अहिले छान्ने समिति गृहमन्त्रीका लागि मात्रै होइन, एउटा उजुरीका आधारमा मात्रै छानबिन समिति बनाउने हो भने यो संसदको काम चाहिँ सामान्य उजुरीका आधारमा छानबिन समिति बनाउँदै जाने मात्रैको निरन्तरता हुन्छ, गलत नजिर जान्छ भन्ने कुराको चिन्ता हो हामीलाई। त्यसकारण समिति नै नबन्ने होइन, समिति भोलि पनि आवश्यकताको आधारमा बन्न सक्छ, हिजो हिजोको दिनमा पनि बनेका थिए। तर समिति एउटा व्यक्तिका बारेमा भन्दैन नि, समिति त सिङ्गो एउटा चाहिँ परिस्थितिलाई ठिक ढङ्गबाट समाधान ल्याउनका लागि सिङ्गो आम पीडामा परेका जनताहरूको न्यायका लागि हुनसक्छ। सरकारलाई भ्वाङ पार्न, सरकारको जग हल्लाउने उद्देश्य अभिष्टबाट मात्रै यस्तो हुँदैन। र अर्को कुरा, नयाँ सरकार बनेको कम्तीमा पनि हाम्रो एउटा कल्चर के हो, संसदीय कल्चर पनि के हो भने 100 दिन कुर्ने कम्तीमा पनि हाम्रो त्यो धैर्यता राख्ने आजसम्मको ट्रेन्ड हो। नेपाली काङ्ग्रेसले त्यो पनि राखेन। 100 दिन त परै जाओस्, एक महिना त राख्न पर्थ्यो नि, एक महिना पनि राखेन भने चाहिँ यस खालको असहिष्णुता, यस खालको अधैर्यता नेपाली काङ्ग्रेसले किन प्रदर्शन गर्यो भन्ने कुरा नै एउटा वास्तवमा यो रहस्यको विषय जस्तो लाग्छ मलाई।
चैत्र 30 गतेको मन्त्री परिषदको बैठकका निर्णयहरू हामी सार्वजनिक गर्न जाँदैछौँ। केही निर्णयहरू सार्वजनिक भइ पनि सकेका छन्, अब केही बाँकी छन् र सबै निर्णयहरू म यहाँहरूको बिचमा राख्न चाहन्छु। सबभन्दा पहिला नेपालको संविधानको धारा 93 को उपधारा 2 बमोजिम सङ्घीय संसदको दुवै सदनको चालु अधिवेशन सम्वत 2081 साल वैशाख 2 गते आइतबार राति 12 बजेदेखि अन्त्य हुन नेपालको संविधानको धारा 66 को उपधारा 2 बमोजिम सम्माननीय राष्ट्रपतिज्यू समक्ष सिफारिस गर्ने भन्ने निर्णय भएको छ। र दोस्रोमा नेपालको संविधानको धारा 86 को उपधारा 2 को खण्ड ख बमोजिम डाक्टर अन्जान शाक्य काठमाडौँलाई राष्ट्रिय सभाको रिक्त सदस्यमा मनोनित गर्न सम्माननीय राष्ट्रपति समक्ष सिफारिस गर्ने भन्ने निर्णय भएको छ। अर्थ मन्त्रालयको प्रस्तावमा नेपालमा लैङ्गिक हिंसाको प्रतिक्रियालाई संस्थागत गर्ने परियोजनाका लागि विश्व ब्याङ्कबाट प्राप्त हुने 4.6 मिलियन अमेरिकन डलर करिब रु 61 करोड 35 लाख बराबरको अनुदान सहायता स्वीकार गर्ने भन्ने निर्णय भएको छ। उद्योग मन्त्रालयको प्रस्तावमा नेपाल बङ्गलादेश वाणिज्य सचिव स्तरीय सातौं बैठकको लागि उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयका सचिव वाणिज्य तथा आपूर्तिको संयोजकत्वमा वार्ता टोली गठन गर्ने भन्ने निर्णय भएको छ। ऊर्जा मन्त्रालयको प्रस्तावमा हेटौँडा परवानीपुर पोखरिया 132 केभी प्रसारण लाइन आयोजनाको अधिकार क्षेत्र राइट अफ वे र भित्र पर्ने निजी जग्गा र संरचनाको क्षतिपूर्ति निर्धारण गर्न क्षतिपूर्ति निर्धारण समितिको अध्यक्षतामा सम्बन्धित जिल्लाका प्रमुख जिल्ला अधिकारीलाई र सदस्यमा विद्युत विकास विभागका सिडिईलाई तोक्ने भन्ने निर्णय भएको छ। ऊर्जा मन्त्रालयकै अर्को प्रस्ताव छ, डेडिकेटेड फिडर तथा ट्रङ्क लाइनबाट विद्युत उपभोग गर्ने ग्राहकहरूको विद्युत महसुल सम्बन्धी विवाद निरूपण गर्न रायसहित प्रतिवेदन पेश गर्न गठित जाँचबुझ आयोगको म्याद 1 महिना थप गर्ने भन्ने पनि भएको छ। कानुन न्याय तथा संसदीय मामिला मन्त्रालयको प्रस्तावमा बेपत्ता पारिएका व्यक्तिको छानबिन आयोग र सत्यनिरूपण तथा मेलमिलाप आयोगका अध्यक्ष तथा सदस्यको नियुक्ति सिफारिस गर्न देहायको सिफारिस समिति गठन गर्ने भन्ने निर्णय भएको छ र त्यो सिफारिस समितिको अध्यक्षमा सर्वोच्च अदालतका पूर्व प्रधान न्यायाधीश श्री ओम प्रकाश मिश्र हुनुहुन्छ भने राष्ट्रिय मानवाधिकार आयोगको अध्यक्ष वा निजले तोकेको आयोगको सदस्य रहने व्यवस्था छ। मानवाधिकारवादी, मनोविज्ञानवेत्ता, कानुनविद, विधि विज्ञानवेत्ता, द्वन्द्वविद, समाजशास्त्री, महिला अधिकारकर्मी वा शान्ति प्रक्रियामा संलग्न व्यक्तिहरूमध्येबाट देहाय बमोजिमका सदस्यहरू रहने व्यवस्था छ। सर्वोच्च अदालतका त्यो व्यवस्था गरिएको छ। सर्वोच्च अदालतका पूर्व न्यायाधीश श्री जगदीश प्रसाद शर्मा पौडेल सदस्य, डाक्टर श्री अर्जुन कुमार कार्की सदस्य, श्री स्टेला तामाङ सदस्य। कृषि तथा पशुपन्छी विकास मन्त्रालयको प्रस्तावमा सुन्तलालाई नेपालको राष्ट्रिय फलको रूपमा मान्यता दिने भन्ने निर्णय पनि 30 गतेको क्याबिनेटको बैठकले गरेको छ। गृह मन्त्रालयको प्रस्तावमा गृह मन्त्रालय र अन्तर्गतका निकायहरूको सङ्गठन तथा व्यवस्थापन सर्वेक्षण ONM गर्न पूर्व स्वीकृति प्रदान गर्ने भन्ने पनि निर्णय भएको छ। परराष्ट्र मन्त्रालयको प्रस्तावमा संयुक्त राज्य अमेरिकाको ओहायो राज्यको लागि डाक्टर दामोदर पौडेललाई अवैतनिक वाणिज्यदूत पदमा नियुक्ति गर्ने भन्ने निर्णय भएको छ। त्यसै गरेर रक्षा मन्त्रालयको प्रस्तावमा राष्ट्रिय सेवा दल सम्बन्धी विधेयक तर्जुमा गर्न सैद्धान्तिक स्वीकृति प्रदान गर्ने भन्ने निर्णय भएको छ। अतिरिक्त हुलाक पाँचौँ संशोधन नियमावली 2080 स्वीकृत गर्ने भन्ने निर्णय पनि भएको छ, जो क्याबिनेटको विधेयक समितिबाट पारित भएर क्याबिनेटमा प्रस्ताव सूचीका रूपमा सूचीकृत थियो। त्यसै गरेर नेपाल मिडिया काउन्सिल सम्बन्धी कानुनलाई संशोधन र एकीकरण गर्न बनेको विधेयक सङ्घीय संसदमा पेश गर्न स्वीकृति दिने भन्ने पनि निर्णय भएको छ।
र निजामती सेवाका राजपत्राङ्कित विशेष श्रेणीका केही अधिकृतहरूको सरुवा गर्ने निर्णय पनि क्याबिनेटले गरेको थियो 30 गते क्याबिनेटले। त्यो अनुसार श्री दिनेश भट्टराई प्रधानमन्त्री मन्त्रीपरिषदको कार्यालयमा हुनुहुन्थ्यो, उहाँलाई सचिव महिला बालबालिका ज्येष्ठ नागरिक मन्त्रालयमा सरुवा गरिएको छ। अर्जुन प्रसाद पोखरेल प्रधानमन्त्री मन्त्रीपरिषद कार्यालयबाट प्रमुख तथ्याङ्क अधिकारी राष्ट्रिय तथ्याङ्क कार्यालयमा, श्री सुमन राज अर्याललाई महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयबाट युवा तथा खेलकुद मन्त्रालयमा, श्री मुकुन्द प्रसाद निरौलालाई उपराष्ट्रपतिको कार्यालयबाट सङ्घीय मामला तथा सामान्य प्रशासन मन्त्रालयमा, श्री विनोद प्रकाश सिंहलाई सामान्य प्रशासन मन्त्रालयबाट सङ्घीय मामला सामान्य प्रशासन मन्त्रालयबाट राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोगमा सचिवको रूपमा सरुवा गरिएको छ। र 30 गतेको हाम्रो क्याबिनेटका बैठकका निर्णयहरू यिनै हुन् र मैले यिनलाई साथीहरूको बिचमा राखेँ। त्यस्तो केही भयो फेरि हामी छलफल गर्नेछौँ। धन्यवाद। खास गरेर संसद अन्त्यको विषयलाई लिएर र मैले त्यति बेला पनि भनेको थिएँ र आजको कुरा पनि मेरो के हो भन्दा हाम्रा संसद को एउटा अधिवेशनबाट अर्को अधिवेशनमा पुग्नको निम्ति हामीलाई केही समय चाहिन्छ। हाम्रा नियमावली संविधानका ती व्यवस्था छन् र त्यो व्यवस्था अनुसार हाम्रो केही समय संसद अधिवेशन बन्द गर्नै पर्ने हुन्छ र त्यो अब हाम्रो बजेट अधिवेशन नजिक आउँदैछ र यसपटक बजेट कार्यक्रममा अलि नयाँपन दिने पनि हामीले भनेका छौँ। त्यही अनुसार हामीले सिद्धान्त र प्राथमिकता एक खालले संसदबाट पारित नै गरिसकेका छौँ र सिद्धान्त र प्राथमिकतामा थुप्रै मान्यज्यूहरूका सल्लाह छन्, सुझाव छन्, कैयन कुराहरू परिमार्जन गर्नुपर्ने छन्। योभन्दा अगाडि बजेट सिद्धान्त, प्राथमिकता, नीति कार्यक्रम, हाम्रो बजेट वक्तव्य केहीमा पनि हाम्रो परिवर्तन हुने व्यवस्था पनि थिएन। तर हामीले सिद्धान्त र प्राथमिकतामा छलफल गरेर हामी केही परिमार्जन गर्छौँ भनेर भनिसकेका छौँ। त्यसै गरेर अब हामीले नीति कार्यक्रमको तयारी गर्नुपर्ने, बजेटको तयारी गर्नुपर्ने, सरकारको मुख्य ध्यान केन्द्रित सबै मन्त्रालयहरूको तयारीतिर छ। त्यस कारणले गर्दा हामी अलिअलि फरक ढङ्गले यसपटकको बजेट कार्यक्रमलाई अगाडि बढाउँ भनेरै अलि समय लिन पनि खोजिया हो। पहिलो कुरा यो हो। त्यसकारण संसद अन्त्य स्वाभाविक प्रक्रियामा भएको छ, यसलाई अरू अर्थमा बुझ्नुहुन्न भन्ने म चाहन्छु। जहाँसम्म आज संसद बैठकमै धेरैजसो सांसदहरूले खास गरेर नेपाली काङ्ग्रेसको संसदीय दलको बैठकबाट पनि यो संसदमा उठेका विषयबाट भाग्न खोजेर अन्त्य गरियो भन्ने जे कुरा उठ्यो भनेर यहाँहरूले सुनाउनु भयो, त्यो कुरा होइन, त्यो गलत कुरा हो। र बरु के हो त भन्नुहुन्छ भने अहिले जसरी अब आज सुन्दा पनि नरमाइलो लागेको छ मलाई त वास्तवमै भन्नुहुन्छ भने 3टा विधेयक हटाएर मात्रै संसद त्यहाँ चालु भएको छ, जसले गर्दा अहिले त हाम्रो एउटा हाम्रो मन्त्रालयसँग सम्बन्धित विधेयक पनि परेको छ। सङ्घीय निजामती सेवा ऐन जस्तो विधेयकलाई संसदीय समितिमा पठाउनु पर्नेछ। अरू पनि थुप्रै कुराहरू छन्, सदन छलफल भइसकेका थिए, ती कुराहरू छन्। महत्त्वपूर्ण विधेयक संसदीय के अरे सङ्घीयता कार्यान्वयन गर्ने हिसाबले, त्यस पछाडि आउँदाखेरिमा हाम्रो यहाँ मुद्रण विभाग जुन तपाईँहरू देखिराख्नु भएको छ असाध्यै धेरै जटिलतामा छ र मुद्रण विभागकै मेसिनहरू त्यहाँ जुन छन् मुद्रण विभागका मेसिनहरू, ती मेसिनहरू के हुन्छन् भन्ने अवस्थामा छ र हामी छिटोभन्दा छिटो विधेयक पास होस् र त्यसलाई ट्र्याकमा लगेर त्यसलाई हाम्रो सुरक्षण मुद्रणको कामलाई छिटोभन्दा छिटो अगाडि बढाउन सकौँ भन्ने हामी पक्षमा थियौँ। समितिमा मेहनत गरेर समितिले विधेयक के अरे मन्त्री परिषद त्यसमा संसदमा लगिसकेको अवस्थामा पनि त्यो पनि हटाइएको छ कार्यसूचीबाट भन्ने सुन्यौँ र अरू 3वटा विधेयक पनि र कतिपय आयोगका प्रतिवेदन पनि हटाएर मात्रै संसद चल्यो भन्ने सुन्दा चाहिँ यो वास्तवमै जसरी कानुन बनाउन जुन समस्या छ, हाम्रो जुन जटिलता छ, जुन लेन्दी प्रक्रिया छ, झन् यस्तो गर्दाखेरिमा यसले त झन् समस्या पैदा हुन्छ भन्ने लाग्यो। त्यसैले यसो नगर्न पाए राम्रो हुन्थ्यो भन्ने लाग्छ। र जहाँसम्म हाम्रो उप प्रधानमन्त्री गृहमन्त्रीको विषयलाई लिएर र खास गरेर सहकारीको विषयलाई लिएर जुन आवाज उठिराखेको छ, जसरी उठाइराख्नु भएको छ, हामीले पहिले पनि भन्दै आएका पनि छौँ। यो विषयमा सम्माननीय प्रधानमन्त्रीज्यूले संसदमै जवाफ पनि दिइसक्नु भएको छ र हामीले पनि पटक पटक बाहिर बोलेका छौँ र गृहमन्त्री आफै पनि संसदीय समितिमा गएर पनि यो विषय बोलिसक्नु भएको छ। त्यस कारणले तथ्य तथ्याङ्कबाट प्रमाणित हुने दिनमा हाम्रोमा भिआइपी कल्चर छैन, यो लोकतन्त्र गणतन्त्र हो। जतिसुकै ठुलो मान्छे भए पनि गल्ती गर्ने मान्छेले उन्मुक्ति पाउँदैन भन्ने कुरा व्यवहारत स्थापित भइसकेको छ, यो सरकारले गरिसकेको छ। त्यस कारणले गर्दा उपयुक्त तथ्य तथ्याङ्कको अभावमा कसैमाथि मुद्दा लाग्नै पर्छ, कसैको विषयमा छानबिन गर्नै पर्छ भन्नेले गरिने त्यो जुन एउटा जबरजस्ती अथवा त्यो जुन एउटा खालको विषय उठानको जुन कुरा छ, त्यो कुरामा बाहिर कुरा धेरै नै आइसकेका छन्। त्यस कारणले गर्दा समग्र फेरि सहकारी क्षेत्रभित्रका जुन समस्याहरू छन्, अप्ठ्याराहरू छन्, त्यहाँभित्र जुन बदमासीहरू भएका छन्, ती सबै कुराको फेरि व्यवस्थित ढङ्गले अध्ययन गर्न पनि जरुरी छ। सरकारले कार्यदलै गठन गरेर अध्ययन गरेर रिपोर्ट पनि आएको छ, त्यो रिपोर्टलाई कसरी कार्यान्वयन गर्ने भन्ने एकातिर छ भने थप नयाँ आएका समस्याहरूका विषयमा पनि अध्ययन गर्नुपर्ने आवश्यक छ। त्यसलाई सरकारले अथवा संसदले त्यसलाई अध्ययन गर्न सक्छ नगर्न सक्ने भन्ने कुरा होइन, त्यसमा छलफल भएर त्यसमा अगाडि बढ्न सकिन्छ। जहाँसम्म व्यक्तिगत रूपमा व्यक्तिगत विषय छ, व्यक्तिगत विषयमा व्यक्तिका विषयमा हामीले केही गर्नुपर्दा, छानबिन गर्दा, केही गर्दा तथ्य तथ्याङ्कले अलिकति केही न केही त्यसमा एउटा आधार देखिनुपर्छ। त्यस्तो आधार नदेखिएको भन्ने कुरा नै भएको हुँदाखेरिमा यो विषयलाई त्यति धेरै उठाइराख्नु जरुरी छैन। कसैलाई बचाउनको निम्ति संसद अन्त्य गरी यसो होइन, संसद फेरि खुल्छ, फेरि अगाडि जान्छ र कसैले बदमासी गरेको छ भने संसदले मात्रै पनि, संसदमा बोलेर मात्रै पनि केही हुँदैन, सरकार स्वयं यसको निम्ति अग्रसर छ। सरकारले नै कसैको बदमासीमाथि एउटा खालको जुन विगतदेखि नै गर्दै आएको छ, एउटा कारबाहीको प्रक्रियामा अगाडि बढाउँदै आएको छ, सरकार कसैलाई पनि लुकाउने छिपाउने कसैलाई जोगाउने पक्षमा छैन। तर त्यसो भन्दैमा फेरि उपयुक्त तथ्य तथ्याङ्कको आधारमा पनि सबै गरिहाल्नुपर्छ भन्ने पनि होइन। मैले यो विषयमा यति नै राखेँ। र अर्को अब अर्थतन्त्र बलियो बनाउने कुरा जे कुरा गर्नुभएको छ, अर्थतन्त्र अलिकति कमजोर छ, यो कुरा हामीलाई थाहा छ। अब यो बङ्गलादेशै हुन आँटिसक्यो, श्रीलङ्कै हुन आँटिसक्यो भन्ने जुन कुराहरू छन् यो धेरै पहिलेदेखि चर्चा भइरहेका विषयहरू पनि हुन्। तर हामीले के त भन्नुहुन्छ भने हाम्रो कमजोर अर्थतन्त्रलाई बलियो बनाउने कसरी भनेर सरकार गम्भीरतापूर्वक लागेको छ। हाम्रा सबै कुराहरू राजस्व चुहावटका विषयहरू होइन, भन्सारका विषयहरूदेखि लिएर अरू रेमिट्यान्सका विषयहरू जति पनि विषयहरू छन् ती विषयहरूलाई व्यवस्थित बन्ने, कडाइपूर्वक लागू गर्ने भनेर सरकारले एउटा योजना बनाएर अगाडि बढिरहेको छ। त्यसकारण हामीले बिस्तारै पछिल्लो परिणाममा आउँदाखेरि अर्थतन्त्रमा केही सुधारहरू पनि देखा परेका छन्। जुन बेला सरकारको नेतृत्व सामान्य प्रधानमन्त्री प्रचण्ड पुष्पकमल दाहालज्यूले गर्नुभयो त्यो बेलाको अर्थतन्त्रको अवस्था र आजका दिनसम्म आइपुग्दाखेरिमा त्यसमा केही न केही सुधार भएको छ, यसको आन्तरिक पक्ष बाह्य पक्षमा। त्यस कारणले गर्दा यसलाई फेरि ठिक ट्र्याकमा ल्याउने, अर्थतन्त्रलाई बलियो बनाउने र अगाडि बढ्ने भन्नेमा सरकार संवेदनशीलतापूर्वक लागिरहेको छ। यही जानकारी यहाँहरूलाई गराउन चाहन्छु। र अब विभिन्न खालका योजनाहरूलाई अगाडि सारेर पनि हामी गर्दैछौँ र भर्खरै हामी वैशाखको 15-16 मा लगानी सम्मेलन गर्दैछौँ। यसले पनि केही न केही हाम्रो वैदेशिक लगानीलाई देशभित्र भित्राउनको निम्ति पनि हामी केही कामहरू गर्न खोज्दैछौँ। यसले पनि हाम्रो अर्थतन्त्रलाई केही न केही टेवा पुर्याउँछ भन्ने सरकारको विश्वास छ।
सुन्न नै यहाँ आएको र यो आउने क्रममा सुरुमा नै अलिकति स्कुलमा गुरुले सुनाउनु भएको एउटा प्रसङ्गबाट म आफ्नो कुरा सुरु गर्न चाहन्छु। संस्कृत पढाउने गुरुले के सुनाउनु भएको थियो भने उहिले उहिले संस्कृतकै जमाना र ठुल्ठुला शास्त्रका विषयमा पण्डितहरूको बिचमा चाहिँ शास्त्रार्थ चाहिँ हुने गर्थ्यो अरे। र एकचोटि के विषयमा शास्त्रार्थ भएछ भने यो रावण कि रावण, त्यो न हो कि अण हो भन्ने विषयमा शास्त्रार्थ भयो, दिन बित्यो, हप्ता बित्यो, महिनौ बित्यो, टुङ्गिँदै टुङ्गिँदैन। अनि त्यो शास्त्रार्थ सुन्नमा चाहिँ म जस्तै त्यो अलि त्योभन्दा अलि बाहिरको मान्छे, अलि अनपढ मान्छे, त्यो विषयको ज्ञाता नभएको मान्छे, संस्कृत साहित्य व्याकरण नजानेको मान्छे पनि उपस्थित रहेछ। त्यो बडो दिक्क भएर चाहिँ उसले भनेछ, के भनेछ अरे भने मेरो कुरो सुन, अब तिमीहरू शास्त्रार्थ टुङ्गेन म भन्छु भने। सबैले भने यो मूर्खले के भन्ने हो। उसले के भनेछ अरे भने यो रावण पनि होइन, रावण पनि होइन, यो रावण हो भनेछ। कसरी किन भयो भने रावणका तीन दाजुभाइ थिए, एउटाको नाम कुम्भकर्ण, त्यसको बिचमा भ छ, अर्को विभीषण, त्यसको पनि बिचमा भ छ, भने रावणको पनि रावण हुनुपर्छ भन्थ्यो अरे। मैले प्रश्न कहाँ जोड्नु खोजेको भने यहाँहरूले अत्यन्तै तथ्याङ्कहरूसहित एउटा स्पेसियो टेम्पोरल स्ट्याटिस्टिक्ससहित विषयवस्तु राख्नु भएको छ। त्यसमा मेरो खासै टिप्पणी छैन। समस्या के छन्, 12वटा समस्या 12वटा समाधान भनेर उहाँले राख्नु भएको छ। हामीले वर्षौँदेखि यो वैदेशिक लगानी आदि कुराहरू गरिराखेका छौँ, तर खासै प्रगति चाहिँ भएको चाहिँ छैन। दुई दुईचोटि हाम्रो लगानी सम्मेलनहरू भए र अहिले पनि भइरहेको छ र त्यो उही ढाँचामा भइरहेको म देख्छु। राजदूतहरूलाई बोलाएर हाम्रा मन्त्रीहरूले तपाईँ देशका लगानीकर्ता व्यवसायी पुँजीपतिहरूलाई पठाइदिनु पर्यो भनेर आरगुहार चाहिँ गर्नुभएको छ। र मलाई चाहिँ के लाग्छ भने यहाँले जुन कुराहरू राख्नुभयो, टिप्पणी गर्नुभयो, त्यसमा मेरो मूलत सहमति नै छ, किनकि आएकै छैन, नआएको विषयलाई किन आएन भन्ने पनि हामीले गरेका छौँ, कसरी आउनुपर्छ नि हामीले मोटामोटी भनेका पनि छौँ।
सरले भने विषय त्यो आएको छ। मैले चाहिँ अलिकति मैले कहाँ भन्नु खोजेको भने म अलि यो राजनीति अर्थशास्त्रमा थोरै रुचि राख्ने, मेरो कुनै औपचारिक अध्ययन होइन। त्यसरी हेर्दाखेरि अलिक समष्टिगत विषयलाई नै हेर्नुपर्ने हो कि हामी नेपालमा किन आइरहेको छैन, हामी भनिरहेका छौँ, राम्रो उद्देश्यले भनेका छौँ, फेरि विद्वानहरूले भनिरहनु भएको छ, राजनीतिक नेताहरूले पनि भनिरहनु भएको छ, त्यति हुँदा पनि किन आइरहेको छैन, कहाँ चुकेका छौँ हामी, यसो मूल कारण भित्री अन्तर्य के हो भन्नेतिर अलि बहस गर्नुपर्ने हो कि जस्तो मलाई लागेर दुई तिनवटा विषयमा हामीले सायद छलफल गर्दा उपयुक्त हुन्छ जस्तो चाहिँ मलाई चाहिँ लागेको। सरहरूको कुरामा सहमतिसहित मैले थप कुरा म भन्दैछु। पहिलो कुरो त यो वैचारिक रूपमा हामी नेपालीहरू साह्रै नाइभ भएर हो कि हामी पढ्न त हामी सबैले राम्रो विश्वविद्यालयमा पढेर आएका छौँ, किताब उयो जहाँ गएर पढे पनि, तर हामीले एउटा कुरो के बिर्सिएको छौँ, कुनै पनि चिज त यसलाई सापेक्षतामा हेरिनु पर्यो। हामी नेपाल अहिले कुन चरणमा छौँ? जुन विकसित देशहरू छन्, अमेरिका युरोप पहिले भयो, रुस चिन र पूर्वी एसिया पछाडि अहिले भइरहेछ, अहिले दक्षिण एसिया भारतै आइरहेछ। त्यसको दाँजोमा पनि हामी नेपालले किन आफ्नो अर्थतन्त्र रूपान्तरण गर्न सकेका छैनौँ? अहिले पनि 60% जनसङ्ख्या त निर्वाहमै कृषिमा आश्रित छ त। पछिल्लो कृषि जनगणनाले त्यही भनिरहेको छ र त्यही कृषिमा चाहिँ रोजगारी नपाएको चाहिँ 50 लाख युवा चाहिँ विदेश गइरहेका छन् र अलि मध्यम खालका मानिसहरू जो साना उद्यम व्यवसायहरू गर्थे ती पनि वाक्क आजित भएर चाहिँ फेरि विदेशतिर पलायन भइरहेको छ भने यसको कारण चाहिँ के भन्नेतिर अलि हामीले सोध्नु पऱ्यो पहिले, नत्र आइदेऊ आइदेऊ आउनुहोस् भने कोही आउँदैन। हामी सबैलाई थाहा छ लगानी आउनेको नाफालाई आउने हो, कुनै परोपकारलाई आउने होइन। म यहाँ आएर गरिदिउँ यो पशुपतिनाथको देश, बुद्धको देश, धर्मकर्म हुन्छ भनेर एलन मस्क अथवा अदानी मानिहरू उहाँ आउनुहुन्न। मलाई कति नाफा यहाँ मैले लगानी गर्दा अन्तभन्दा भारत अहिले त ठुलो बजार त भारतमै छ, अफ्रिकातिर छ बजार छ, पहिले चिनमा थियो होइन, अब भियतनामतिर भयो, त्यता पनि सेचुरेट हुँदै गइसकेपछि अहिले सबभन्दा ठुलो बजार भारत र अफ्रिकै भइरहेछ भने त्यसको तुलना नेपालमा पाउने के उनीहरू? त्यसैले उनीहरू आउने नाफालाई हो, हामीलाई माया गरेर कुनै परोपकारी ध्येयले आउने होइन भन्ने कुरो सायद हामीले पहिले बुझ्नुपर्छ जस्तो चाहिँ लाग्छ। हो, त्यसो हेर्नको निम्ति हामीसँग उनीहरूलाई आकर्षित गर्ने नाफा दिने कुरा के के छ त्यो हेर्नु पर्यो। र पहिलो कुरो चाहिँ उनीहरूलाई नाफा दिनको निम्ति हामीले बोलाउने हो कि हाम्रो आवश्यकता फेरि के हो? हाम्रो आवश्यकता र उसको चाहना मिल्नु पऱ्यो नि, तब न व्यवसाय व्यापार न हो यो त। त्यसरी हेर्दा मेरो बुझाइ चाहिँ एउटा लेमेनको बुझाइ चाहिँ मेरो चाहिँ के हो भने हामी अहिले पनि भर्खर एउटा कृषि प्रधान अर्थतन्त्रबाट औद्योगिक अर्थतन्त्र भर्खर रूपान्तरणै हुँदैछ। लामो प्रोसेस, राजनीतिक क्रान्तिले समय ढिलो लामो समय लियो र जुन हाम्रो जटिल भूराजनीति आदि कारण थियो त्यसले गर्दाखेरि हामीले रूपान्तरण जुन गर्न सकेका छैनौँ, त्यसले गर्दाखेरि चाहिँ अब हाम्रो प्रति व्यक्ति जिडिपीको हेर्नुहुन्छ भने विश्वको औसतभन्दा 10 गुणा हाम्रो तल छ। वृद्धि नै हेर्नुहुन्छ भने गत 60 वर्षमा एक वर्ष पनि डबल डिजिट ग्रोथ छैन। अब हामी सबै जो सरकारमा आउँछ उहाँले भन्नुहुन्छ मेरो पालामा गजब भएको थियो, अर्काले बिगारिदियो भन्नुहुन्छ। यो कसको पालामा 10% ग्रोथै भएको छैन कहिले पनि, त्यो किन भएको छैन? त्यतापट्टि हामी जाँदैनौँ भने यसको त आन्तरिक कारण छैन। त्यसैले वैचारिक पहिले त बुझाइमा नै यो हाम्रो स्पष्टता चाहिँ आउनु पर्यो। देश कसरी विकसित हुन्छन्, हामी कहाँनिर परेका छौँ, किन हो भन्ने विषयमा हाम्रो एकरूपता छैन। र म देख्छु एकदम फन्डामेन्टली साइडहरू देख्छु मैले, म त भन्छु एउटा मार्केट फन्डामेन्टलिजम, अर्को स्टेट फन्डामेन्टलिजम। बजार छोडिदिए सब ठिक हुन्छ, एक थरी साथीलाई लागेको छ यो नियन्त्रण गरेर बिग्रियो खुलै छोडिदिउँ न, त्यसले ह्वात्ती भइहाल्छ, अलिकति भएको थियो केही समय, त्यसलाई सँगै छोडिदिए हुन्छ भने एक थरी लागेको छ। अर्को त्यो पुँजीवादी बाटोबाट यो हुँदैन, हामीले चाहिएको समाजवाद र साम्यवाद अहिले चाहिएको हो, त्यसले सबै नियन्त्रण गरेर हुन्छ भन्ने अर्को थरी फन्डामेन्टलिजम एकापट्टि छ। त्यसैले यी दुईवटा अतिवाद, दुईवटा फन्डामेन्टलिजम म भन्न चाहन्छु। यो चिन्तन रहेसम्म र लगानी भनेको चाहिँ मुनाफाको निम्ति आउने हो र उसले मुनाफा लिएर जाँदा हामीले के प्राप्त गर्छौँ र हाम्रो के हुन्छ भन्ने कुरो दुवै पक्षको लाभलाई नहेरेसम्म हामीले जतिसुकै चिच्याएर कराए, जतिसुकै लगानी सम्मेलन गऱ्यो भने फरक आउँदैन भन्ने मेरो बुझाइ। त्यसैले पहिलो वैचारिक रूपमा एउटा प्रष्टता हुनु पर्यो भन्ने मेरो बुझाइ हो। र यो लगानी भनेको त मुख्यतः हामी त पुँजी र प्रविधिकै लगानी भनेका छौँ। हामी त पोर्टफोलियो भनौँ अथवा डाइरेक्ट इन्भेस्टमेन्ट भनौँ अथवा प्रविधिकै रूपमा जे रूपमा हामीले भनौँ भनेको मुख्यतः पुँजी नै हो, प्रविधि नै यो प्रकारको चाहिँ डेड लेबर र यो प्रकारको नै हो, त्यो पुँजीकृत नै हो। त्यसो हो भनेदेखि हाम्रो जस्तो चाहिँ भर्खरै औद्योगिकरण हुन लागेको उसमा चाहिँ आवश्यक छ, त्यो हामी सबैले बुझ्ने कुरा हो। त्यसको निम्ति हामी सबैले बुझेको कुरा हो। यहाँहरूको अगाडि मैले भन्ने कुरा आएन। पुँजी श्रम र बजार यी तीनटा पक्षको सम्मिलनले नै वस्तु उत्पादन, वितरण र उपभोग भएर अर्थतन्त्र, आधुनिक अर्थतन्त्र, औद्योगिक अर्थतन्त्र, पुँजीवादी अर्थतन्त्र र चलायमान हुने विषय चाहिँ हो। त्यसले त्यसमा हामीले पुँजी त हामीले कुरा गरेका छौँ, तर सँगसँगै त्यहाँ जोडिने कुरो भनेको त श्रम र बजार पनि त हो। त्यसलाई गर्नको निम्ति हामीसँग चाहिँ त्यत्रो श्रम छ कि छैन। जस्तै चिनमा किन गए भने त्यहाँ त यो प्रकारको मध्यम वर्गको शिक्षा स्वास्थ्य त जतिसुकै गाली गरे पनि माओको बालमा बर्बाद हो भने त्यो लाग्दैन, त्यो बढी चाहिँ पछि आएर उनीहरूले बढाइ चढाइ गरे। तर शिक्षा स्वास्थ्यको पहुँच जसरी उसले बनाएको थिए त्यसले गर्दा त्यो एब्सोल्युट पोभर्टीबाट चाहिँ बिस्तारै त्यहाँ मासु जुन उठिरहेको थियो, एउटा लेबर चाहिँ सब्सटेन्सियल ठुलो उसमा चाहिँ थियो। त्यो चाहिँ अरू देशको चाहिँ युरोप र अमेरिकाको लेबरभन्दा त्यो चाहिँ अलिक सस्तो पनि थियो, अलिकति अनुशासित पनि थियो। त्यो एउटा त्यो आकर्षण थियो भने अर्को चिन आफै त्यत्रो ठुलो बजार थियो र त्यसैले त्यो कारणले गर्दा पो पुँजी आएको थियो त। फेरि चाहिँ त्यहाँको सरकारले पनि आफ्नो चाहिँ नियन्त्रणसहित बजार र उसको दुइटैको सन्तुलन ढङ्गले नीति ल्याएको थियो भने अहिले त्यो एउटा सेचुरेसन पुगिसकेपछि चिनबाट किन भियतनाम हुँदै भारत र उतातिर फर्किएको त्यो पुँजी भने अब किन त्यो पनि श्रम त महँगो हुँदै गयो त्यहाँनिर, त्यसले नाफा त घटा, आखिर त त्यो बजारको नियम त त्यही नै हुन्छ। त्यसैले अब बढी चाहिँ श्रम चाहिँ तुलनात्मक रूपले चाहिँ दक्ष र सस्तो श्रम त यता भारत र चाहिँ अफ्रिकातिर बढी पाइन्छ भने हामी कहाँ के छ त भनेर हेर्नुहुन्छ भने हाम्रो उनीहरूको निम्ति जुन यहाँ मस्क र अर्को कुरा हेरेर तिनलाई त यो त हात्तीमा जिरो जस्तो हो भने हामी कहाँको त्यो एक त हाम्रो श्रम त्यो छँदा पनि छैन, देखिरहेको छौँ। अहिले पनि 70% हाम्रो लेबर चाहिँ अनस्किल लेबर चाहिँ बाहिर गइरहेको छ भने जुन स्किल र आधुनिक प्रविधि र उसमा प्राप्त हुनुपर्ने जुन हो त्यो छैन। शिक्षा नै अब यहाँ सरहरू हुनुहुन्छ, उहाँहरूको अन्यथा नपरोस्, अब हाम्रै चाहिँ 10+2 भएको विद्यार्थी यहाँ पढ्नु छोडी बाहिर गइरहेको छ भने हाम्रो केले आकर्षित छ भने श्रमले, त्यो प्रविधिले, लेबरको कस्टको सब हिसाबले आकर्षणले बाहिरी पुँजी आउने आधार हाम्रो छैन। एउटा भएको आकार पनि सानो छ। दोस्रो बजारको कुरा भयो। बजार के हामी ठुलो बजार छ, किन त उसले जे उत्पादन गर्छ जे चाहिँ गर्छ त्यो त कि त यहाँको आन्तरिक बजारले बेच्नु पऱ्यो कि त छेउछाउको बजारले बेच्नु पऱ्यो। अब आन्तरिक बजार त त्यो ठुलो स्केलको उत्पादनको निम्ति ती ठुला चाहिँ लगानीकर्ताको निम्ति त छैन भने अर्को हाम्रो ठुलो बजार भनेको त भारत र चिन हो, त्यो चाहिँ ठुलो बजार हो, विश्वकै सबभन्दा ठुलो बजार हो त्यो भने त्यहाँ के त्यो अहिले सम्भावना छ। जुन खालको चाहिँ जटिल एउटा भूराजनीतिक भुमरीमा हामी फसिरहेका छौँ, एउटाले गरेर अरूले खुट्टा अड्काइन्छ, अर्कोले अर्को गर्छ। फेरि मुख्य रूपमा अब हामीले यो सबैले भनिरहेका छौँ, तर यो त अर्थ राजनीतिक सम्बन्धबारे हामी ध्यान दिइरहेका छैनौँ, खालि भौगोलिक राष्ट्रियता सीमाको कुरा त हामी गर्छौँ। तर सुगौली सन्धिदेखि यताको जुन खुला भारतसँग खुला सिमाना हो, 50को सन्धि लगायतका जुन प्रावधानहरू हुन् त्यो कारणले गर्दा हाम्रो अर्थतन्त्र डिपेन्डेन्ट नै छ त। भारतीय अर्थतन्त्र डिपेन्डेन्ट, यो त यथार्थ हो नि, उहाँमाथि कुनै आरोप होइन, उहाँहरूलाई मात्रै होइन, हाम्रो समेत हामीले चाहिँ त्यो दोषको भागी त हामी पनि त हुनु पऱ्यो भने त्यसलाई तपाईँले सच्याउनु भएन भने अनि हाम्रो बजार कहाँ छ भने म त भन्छु हाम्रो बजार भनेको त भारतीय पुँजीको चाहिँ क्याप्टिभ मार्केट हो यो। किन यो त सुगौली सन्धि यताको घटनाक्रमले देखाउँछ नि, त्यो त्यति बेलासम्म जुन हाम्रो क्राफ्ट ह्यान्ड र कटेज इन्डस्ट्रीहरू जुन थियो क्रमशः त्यो मऱ्यो र फ्याक्ट्री चाहिँ प्रडक्टसँग तुलना प्रतिस्पर्धा गरेर मर्दै गएको थियो, त्यो त मरेको मरै भयो। पछि अलिअलि दोस्रो विश्वयुद्ध जति हाम्रा के उद्योग धन्दा थिए ती पनि प्रतिस्पर्धा गर्न नसकेर गएका हुन्, अहिलेका पनि भएकै त्यही हो भने त्यसको निम्ति हामीले संरक्षण खोइ कि त भारतसँगको चाहिँ हामीले ऊ हुनु पऱ्यो, भ्यालु चेनसँग जोडिएर यहाँ वस्तु उत्पादन गर्ने र भारतीयकै पुँजी अथवा बाहिरको पुँजी ल्याएर भारतको बजारसँग चाहिँ पेक गरेर चाहिँ गर्नु पऱ्यो कि त्यसो गर्नको निम्ति पनि हाम्रो त्यो हैसियत र त्यो वातावरण बनेको छैन र भारतकैसँग पनि हामीले सम्बन्ध त्यसरी बनाउन सकिरहेका छैनौँ। हामी पाखुरा सुर्किएर चाहिँ बजार छौँ अनि उसले पनि निमर दिन्छ हामीले पटक पटक। यो त हामी शीतयुद्ध त भइरहेको हामी देखिरहेका छौँ नि, आर्थिक क्षेत्रको शीतयुद्ध निरन्तर भइरहेको छ भने त्यसको हल गर्ने त छैन भनेपछि हामीले त्यो ठुलो बजार जसको बजारको सेपमा हामी छौँ त्योसँग चाहिँ खुकुलिएर र उसको पुँजी र प्रविधि ल्याएर यहाँ वस्तु उत्पादन गरेर उता बेच्ने, वस्तु र सेवा बेच्ने कि त त्यस्तो तरिका अपनाउनु पर्यो। त्यसो भएपछि त्यो बजारको लोभले बाहिरको पुँजी यहाँ आएर चाहिँ लगानी गर्छ, त्यो पनि हामी यता गर्न नसक्ने। अब उतापट्टि चिनसम्मको जहाँसम्म कुरा छ त्यहाँ सीमित हामीले सबैले बुझेकै छौँ, राम्रो मित्र हो, उसले पुँजी उता बढी त छ, तर उसले के बुझेको छ भने अब यो चाहिँ भारतकै जोडिएको जुन अर्थतन्त्र छ, अब उसँग चाहिँ बढी आएर बढी लाभ लिन सकिन्न भन्ने उसले चाहिँ बुझिरहेको छ। केही सेक्टरमा अलिअलि गर्न खोज्छ, अब त्यो पनि नभएको त हामीले देखिहाल्यौँ। यो एयरपोर्टकै गति देखिसकियो, एयरपोर्ट गरेर हामीले ऋणै ल्यायो लिन त अब त्यो के हो भने यताबाट यसो आँखा झिम्काइदिने बित्तिकै एयरपोर्ट चाहिँ चल्नु छोड्यो। अब जलविद्युतको जहाँ कुरा छ, अब त्यो पनि देखिहाल्नुभयो। अब लगानी चाहिँ फलानु उताको लगानी भयो हुन्छ, उताको हुन्न भनिसकेपछि अब त उयो सेटेलाइटले भनेपछि हाम्रो मित्रहरूले सेटेलाइट लाने कुरा भएन, अनि उतापट्टि भएर इन्डियातिर लानु पऱ्यो, बङ्गलादेश लानु पऱ्यो, जाने त्यतैबाट हो भने त्यसमा पनि तपाईँ देखिराख्नु भएको छ। भने त हामी यो प्रकारको बनाना रिपब्लिक जस्तो क्या नि, एउटै कम्युनिटीमा साथीहरू बडो हौसिने भयो, मलाई त बडो शङ्का लागिरहेको थियो, 10,000 चाहिँ बिजुली दिने भयो, अब उत्पाद भयो भनेर, तर भयो के त, अब अलिकति चाहिँ रड्कने बित्तिकै त्यो त रोकियो त। भने यो हिसाबले उता चिनको पनि ठुलो बजारतिर चाहिँ एक्सेस हामीलाई छैन, हुनेवाला छैन। त्यसैले यो कुरालाई हामीले नसच्याएसम्म, बजारको पनि राम्रो चाहिँ व्यवस्था चाहिँ नगरेसम्म, खास गरी भारत र चिनको चाहिँ सकिन्छ दुवैको भ्यालु चेनसँग जोड्ने ढङ्गले हामी जाने, यहाँ वस्तु उत्पादन गर्ने, केही चिनपट्टि निर्यात गर्ने, केही भारत निर्यात गर्ने, यसरी चाहिँ जान सक्नु पर्यो। त्यो हाम्रो बलबुतामा छैन, उनीहरू आफै एउटा नयाँ स्थिति उद्योगतिर गइरहेको स्थिति छ भने कि त एक्लै एक्लै भ्यालु चेनसँग केही सेक्टरमा चाहिँ इन्डियासँग, केहीसँग चाइनासँग गरौँ भन्नको निम्ति त्यो खालको केही समय त लिन्छ, एउटा कुटनीतिक कौशल र एउटा प्रक्रियाबाट गुज्रनुपर्छ। त्यसले त्यो पनि अहिले तत्काल चाहिँ छैन। त्यो नसुधार नगरेसम्म आइदिनुहोस् आइदिनुहोस् बाबा भनेर ठुलो लगानी आउनेवाला छैन, मैले भन्नु खोजेको विषय यो। र तेस्रो पाटो चाहिँ के हो भने त्यसको निम्ति फेरि आन्तरिक बजारको कुरा पनि हाम्रो भए त होइन, 3 करोड जनसङ्ख्या भनेको पनि सानो त होइन, हामी सानो सानो भन्छौँ, भारत र चिनको तुलना पो सानो हो त, तर हामी एउटा मध्यम स्तरको चाहिँ हो हाम्रो जनसङ्ख्या, जनसाङ्ख्यिक हिसाबले पनि हामी चाहिँ त्यो 40-50 भित्र विश्वका देशहरूमध्ये हामी पर्छौँ। भने अब हाम्रो बजार तपाईँ हेर्नुहुन्छ भने अब त्यस्तो गरिबीका यत्र पकेटहरू छन्, विविध हिमाल पहाड तराई मधेसको र जातीय क्षेत्रीय लैङ्गिक जुन खालको चाहिँ विविधता छ र मुख्यतः कृषिमा आश्रित जनसङ्ख्या छ, त्यसलाई चाहिँ त्यो एब्सोल्युट एक प्रकारको एब्सोल्युट पोभर्टी नै हो। यो घट्दै गएको त भनिन्छ, तर चाहिँ ग्लोबल लेभलले तपाईँ हेर्नुहुन्छ भने हाम्रो होल कन्ट्री नै त्यो एब्सोल्युट पोभर्टीमै छ। र यो प्रकारको अहिले पनि अर्थतन्त्र के भन्ने भन्दै हुनुहुन्थ्यो साथीले कसले, म भन्छु यो त स्ट्याग्नेटेड, हिस्टोरिकली स्ट्याग्नेटेड इकोनोमी हो हाम्रो, स्ट्याग्नेटेड एन्ड डिपेन्डेन्ट भन्छु मैले। ल्याटिन अमेरिकाको चाहिँ डिपेन्डेन्सी स्ट्याग्नेटेड होइन, ग्रोथ डिपेन्डेन्सी विथ ग्रोथ हो। हाम्रो त डिपेन्डेन्सी विदाउट ग्रोथ हाम्रो त हिस्टोरिकली भन्नुहुन्छ भने आन्तरिक रूपमा स्ट्याग्नेटेड भएर बसेको छ, तर आधारभूत कुरामा चाहिँ उता चाहिँ भारतप्रति डिपेन्डेन्ट भएको छ हाम्रो। भने यस्तो अर्थ जुन छ यसलाई तपाईँले नभत्काएसम्म, यसलाई चाहिँ परिवर्तन नगरेसम्म देशभित्रको पनि हाम्रो बजार चाहिँ बन्दैन। त्यसको निम्ति इस्ट एसियन मोडेल जुन भनिन्छ त्यसमा कृषिमै सुधार हो, कृषि क्षेत्रको सुधारले नै चाहे पहिले जापान भन्नुहोस्, पछि कोरिया र चाहिँ चिनहरू भन्नुहोस् र यता थाइल्यान्ड लगायतका देशहरू भन्नुहोस्, त्यो कृषिमा सुधार गरेर नै उनीहरूले आफ्नो चाहिँ उत्पादक शक्तिको विकास गरे, बजार सिर्जना गरे, अनि त्यसपछि अर्को चरणमा चाहिँ बल्ल औद्योगिकरण भएर औद्योगिक चाहिँ आएको हो त्यहाँ। भने हामीले त्यो चाहिँ गर्दै गर्दैनौँ, खोइ भूमि सुधारको कुरा हामी गर्दै गर्दैनौँ। पहिले त क्रान्तिकारी भूमि सुधार जस्तो जस्तो बढी भयो अहिले सकिन्न भनेर वैज्ञानिक भूमि सुधार राखियो, अलिकति त्यसलाई पँधेलो बनाएर चाहिँ संविधानमा वैज्ञानिक भूमि सुधार भनेर लेखियो, त्यो पनि हरायो अहिले। म त्यो जान्छु कहिलेकाहीँ साथीहरू, अहिले मसँग उहाँहरू टाढिनु पनि त्यो कारण छ। पोहोर चाहिँ यो बन्यो, संयुक्त सरकार बन्यो, यो एउटा थियो नि एक महिना त सबै भएको थियो, म बहुत खुसी थिएँ, बहुत एक्टिभ भएको थिएँ म त्यति बेला। मैले त्यति बेलै यो कुरा भनेको छु मैले त्यहाँ, यो सबै काङ्ग्रेस एमाले माओवादी सबै एक ठाउँमा भएको बेला छ, ल अब बनाऊ यो एउटा चाहिँ परराष्ट्र नीति सम्बन्धी नीति बनाऊ र अरू चाहिँ मुख्यतः यो आर्थिक चाहिँ एउटा नीति बनाऊ र यो वैज्ञानिक भूमि सुधारको जुन कुरा छ यसलाई चाहिँ टुङ्गो गरौँ। मैले यिनै कुरा त्यहाँ राखेँ, कसैले पनि चासो राख्नु भएन, त्यसपछि नै उहाँले जानुभयो। मैले भन्नु खोजेको के भने तेस्रो कुरा आन्तरिक रूपमा हामीले चाहिँ केही फन्डामेन्टल सुधार नगरेसम्म हाम्रो आन्तरिक बजार उत्पादक शक्ति बन्दैन र शिक्षा र स्वास्थ्य क्षेत्रका सुधारहरू नगरेसम्म दक्ष जनशक्ति बन्दैन। त्यो नबनेसम्म हाम्रो चाहिँ देशको चाहिँ आन्तरिक रूपमा पनि आकर्षक गन्तव्य बन्दैन। मैले चाहिँ यो कुरा चाहिँ अलिकति भन्नु मैले चाहेको। त्यसो भने के गर्ने त, अब हामी केही नै हुन्न, यो पनि हुन्न भनेर बस्ने त भन्नु हुँदैन। म फेरि के भन्न चाहन्छु भने म आफूले पनि म प्रधानमन्त्री भएकै बेलामा पनि विपा सम्झौता गरेकै हो। आफ्नै साथीहरूको कालो झन्डा चाहिँ हेरे पनि हो, मेरो देखिरहेको छु यहाँ साथीहरू मेरै साथीहरू कालो झन्डा मलाई आफैले देखाउनु भएको छ, आफ्नै साथीहरूले त मैले बेहोरे पनि हो, किनकि मेरो ब्रह्मले भनिरहेको थियो अब जमाना बदलिसकेको छ, त्यस कारणले ल्याउनुपर्छ लगानी भनेर गर्न खोजेकै हो। अब त्यो चाहिँ कालो झन्डा लेखाएर रोकियो, यत्रो वर्ष त भएको पनि छैन। त्यसैले र यो चाहिँ लगानी बोर्डको जुन अवधारणा हो त्यो पनि मैले ल्याए हो। म अर्थमन्त्री छँदाखेरि मेरो बजेटमै त्यो पहिले पर्यो र बिचमा सरकार गएपछि त्यो अलिकति त्यो लगानी बोर्डको ऐन चाहिँ बडो निम्सरो खालको चाहिँ बिचमा बन्यो। पछि म फेरि प्रधानमन्त्री भएपछि संसद थिएन, उहाँले सोध्नुभयो खोइ अहिले कसले सोध्दै हुनुहुन्थ्यो तपाईँ पालामा भयो भएन भनेर। मेरो पालामा त संसदै थिएन कि संसद नभएको र बजेटै ल्याउनु नपाएको हुनाले कानुन बनाउनु त पाइएन। फेरि पनि त्यो लगानी बोर्डको गठनको सुरुवात मैले त्यति बेला गरेँ र अहिले चाहिँ मैले अहिले कहाँ अर्को चौथो कुरा मैले भन्नु खोजेको विषय चाहिँ के छ भने हामीले हाम्रो विकास नीतिको स्पष्ट परिभाषा गरौँ र पहिले आन्तरिक रूपमा बजार सिर्जना गरौँ र खास खास सेक्टरहरूमा अनि क्रमशः ल्याउँ। एकैचोटि ठुलो आऊ भनेर यो चाहिँ हल्ला खल्ला गरेर अब यो त्यो सोकेसिङ अब के के शब्द प्रयोग गर्नुहुन्छ उहाँहरू, जतिसुकै त्यो गरे पनि आउने, म कति करोड खर्च गर्नुहुन्छ त्यो करोड बरु एउटा के उद्योग धन्दा के खुल्थ्यो होला, आउने खाने बाहेक केही पनि हुँदैन। त्यसोको सट्टा हामीले केही आन्तरिक रूपमा केही सुधारहरू हामीले चाहिँ गरौँ भन्ने चाहिँ मेरो चाहिँ आग्रह चाहिँ हो। त्यसको निम्ति पहिले हाम्रो विकासको बाटो के हुने भन्ने विषय नै अहिले अझ स्पष्टता चाहियो, एकरूपता चाहियो। एउटा मोडर्निस्ट बाटो, आधुनिकतावादी बाटो, ठुलो मात्रामा चाहिँ औद्योगिकरण गर्ने, ठुलो चाहिँ सहरीकरण गर्ने र ठुलो स्केलमा चाहिँ उत्पादन गर्ने र चाहिँ बाह्य चाहिँ अर्थतन्त्रसँग जोडिने र कम्पेरिटिभ एडभान्टेजको सिद्धान्त अनुसार चाहिँ अब लाभ हुने केही कुरा हामीले उत्पादन गर्ने, अरू नभने उताबाट आयात गर्ने, यस्तो भन्ने जुन एउटा मोडेल हो कि त छिटो विकास हुन्छ त्यो मोडेलबाट हो। अब त्यो पनि गर्नु त पर्यो। नेपाल मैले पनि सुरुमा अलिकति त्यसको बिचबिचको लिउँ भन्न खोजेकै हो, त्यो लगानी सम्झौता आदिबाट मैले गर्नु खोजेको त्यो थियो। त्यसको चाहिँ शर्त के थियो भने यसको निम्ति भारतसँग सम्बन्ध सुध्रिन्छ, इपिजी मार्फत त्यो खुला सिमाना लगायतको चाहिँ नियमन चाहिँ अलिकति गरिन्छ र चिनसँग पनि फेरि यो चाहिँ हामीले जो स्पेसल इकोनोमिक जोन भनेर कुरा गरेको थियौँ, मेरै पालामा मैले यहाँको पाँचखाल र पश्चिमका दुईवटा चाहिँ चिनको निम्ति र यता चाहिँ भारतमा चाहिँ तिनवटा चाहिँ भैरवा र हाम्रो वीरगन्ज र चाहिँ इपिजी बनाएर निर्यात उतापट्टि यसरी गरौँ भन्न खोजेको थिएँ। तर त्यसको निम्ति मिलाउन सक्नु पर्थ्यो, त्यो सकिएन। त्यसैले एउटा त मोडर्निस्ट बाटो, आधुनिकतावादी, ठुलो स्केलको ठुलो पुँजी ल्याउने, ठुलो प्रविधि ल्याउने, ठुलो मात्रामा उत्पादन गर्ने र जाने बाटो एउटा। अब त्यसको निम्ति चाहिँ शर्त के हो भने यो भूराजनीतिक सन्तुलन नमिलाएसम्म त्यो सम्भव हुँदैन। अब अलिकति हामीले चाहिँ यसो ब्यालेन्स गर्नलाई अमेरिकासँग पनि एमसी आदि भन्यो, मैले त्यो अहिले पैरवी गर्दा सबैले डलर खायो भनेर कराएँ। अब त्यो डलर भए यसो दुःख किन हुन्थ्यो, तर मैले त अझै पनि सन्तुलन मिलाउन भारत र चिनकै हो, यो मुख्य भारत हो, दोस्रो चिन हो, तैपनि तेस्रो पनि भयो भने फाइदा हुन्छ भन्ने अर्थमा भन्न खोजेको हो। अब त्यो अलिअलि आउँछ, त्यो ठुलो मात्रामा आउँदैन, उनीहरूको सामरिक हो। त्यसैले मुख्य रूपमा मैले भन्न खोजेको के हो भने यो चाहिँ सन्तुलन, भूराजनीतिक सन्तुलन मिलाउने दिशातिर नगएसम्म हामीले पुरै आधुनिकतावादी बाटोबाट जान सकिँदैन। त्यसै भएको हुनाले मैले अहिले पछिल्लो चाहिँ प्रस्तावित गर्न खोजेको विषय चाहिँ अहिले बिचको चाहिँ अलिकति बाटो, केही त हामीले तीव्र वृद्धि नगरी हुँदैन। यो चाहिँ यो निर्वाहमुखी कृषिमा आर्थिक अर्थतन्त्र छ, त्यसलाई त भत्काउनै पर्छ र त्यसलाई औद्योगिकरण दिशातिर लानै पर्छ। त्यसको निम्ति तीव्र वृद्धि पनि गर्नुपर्छ। कमसेकम केही दशक, मलाई 2 दशक 2 अङ्कको आर्थिक वृद्धि दर लक्ष्यमा राखेर त्यसले चाहिँ जुन पुँजीको चाहिँ माग गर्छ, यो साथीहरूलाई पनि थाहा छ, मैले सामान्य बुझेको थम्ब रुल अनुसार चाहिँ जिडिपीको कमसेकम 40% जति हामीले चाहिँ विकास खर्च चाहिँ गर्नुपर्छ 2 अङ्कको निम्ति। त्यो भनेको त हाम्रो 50 खर्बको जुन जिडिपी छ, कहिले 20 खर्ब जति, अब त्यसको पनि केही हामीले जुन अहिले गरिरहेका छौँ, मलाई लाग्छ 8-10 खर्ब हामीलाई चाहिँ पुग्दैन। त्यसैले त्यो डबल डिजिट ग्रोथमै हामी जाने हो भने कमसेकम 8-10 खर्ब प्रति वर्ष हामीले विकास खर्च गर्नुपर्छ हामीले। अब त्यो कहाँ अब 1 खर्ब त पुगिरहेको छैन, अब 10 खर्ब कहाँबाट गर्नुहुन्छ तपाईँले? त्यसैले त्यो एउटा ध्यान दिने विषय छ, तर त्यसको सँगसँगै त्यो मात्रै पूर्ण हुँदैन, त्यसो मात्रै पूर्ण हुँदैन। र चाहिँ हामीले अर्को बिचको चाहिँ के भने साना र मध्यम व्यवसायहरूमा पनि हामीले चाहिँ जोड चाहिँ गर्ने र जुन हाम्रो परम्परागत प्रकारको एउटा कृषिमा पनि हावापानीको बायोडाइभर्सिटीको जुन विविधता छ त्यसलाई ध्यानमा दिँदै कृषिका केही प्रडक्टहरू हाई भ्यालु प्रडक्टहरूमा स्पेसलाइज गर्ने, आन्तरिक रूपमा कमसेकम हामीले फुड सेक्युरिटी होइन, आन्तरिक खपतको निम्ति जुन यत्रो आयात हामीले गरिरहेका छौँ त्यसलाई चाहिँ यो आयात चाहिँ प्रतिस्थापन गर्ने ढङ्गले अगाडि त्यसरी जाने, पर्यटन लगायतका हाम्रा जुन क्षेत्र छन्, जलविद्युत ऊर्जा, हरित ऊर्जा लगायतका विषय छ, यसमा केन्द्रित हुँदै हामी आफू चाहिँ फुड सेक्युरिटी र एनर्जी सेक्युरिटीमा चाहिँ हामी चाहिँ आत्मनिर्भर चाहिँ बन्ने, यसलाई ध्यान दिएर हाम्रो आफ्नो पुँजीले कति पुग्छ, बाहिर पुँजी कति ल्याउनुपर्छ, त्यो भनेको चाहिँ के हो भनेदेखि यो एक्सपोर्ट प्रमोसनको एउटा आधुनिकतावाद त्यो सँगसँगै त्यो अलिक बढी चाहिँ सुरुको फेजमा चाहिँ सायद हामीले सायद इम्पोर्ट सब्सटिट्युसन खालको चाहिँ तरिका चाहिँ अपनाएर आन्तरिक पुँजी र प्रविधि परिचालन गर्ने र पूरकको रूपमा चाहिँ बाहिरबाट चाहिँ साना मझौला प्रकारका चाहिँ लगानीहरू चाहिँ फेरि ल्याउने, सायद यो बाटो, यस्तो बिचको बाटो चाहिँ नेपालको निम्ति व्यवहारिक सम्भव हुन्छ कि। अब त्यसको निम्ति पनि के हुन्छ भनेदेखि बाहिरकै पुँजी धेरै परबाट चाहिँ आउँदैन जस्तो मलाई लाग्छ। यो भनेको फेरि पनि हाम्रो यो प्याटर्न हेर्नुभयो भने बढी भारतकै आइरहेको छ र चाहिँ चिनको आएको भने हाइड्रो पावर आदिमा आएको छ, त्यसलाई चाहिँ अलिकति यहाँ ध्यान दिएर सुधार गर्ने र यो मिडल इस्टपट्टि चाहिँ उनीहरूले चाहिँ यो कृषिजन्य आदि वस्तुहरूको चाहिँ जुन माग छ यसलाई ध्यान दिएर चाहिँ हामीले तिनको लगानी ल्याएर त्यहाँ निर्यात गर्ने हुनसक्छ र आदि चाहिँ यो अपनायौँ भने मैले भने यो हाम्रो विकासको मोडलकै विषयमा चाहिँ म चाहिँ यसलाई क्रिटिकल मोडर्निस्ट भन्न खोजेको हो। मैले चाहिँ एउटा आलोचनात्मक आधुनिकतावादी तरिकाले ठुलो र सानाको चाहिँ संयोजनको चाहिँ एउटा बाटो चाहिँ हामीले अपनाएर र इम्पोर्ट सब्सटिट्युसन र एक्सपोर्ट प्रमोसनको पनि ठिक सन्तुलन मिलाएर मूलत सुरुको फेजमा इम्पोर्ट सब्सटिट्युसन जोड गर्ने अनि पछि चाहिँ एक्सपोर्ट प्रमोसन पनि ध्यान दिने आदि गऱ्यौँ भने चाहिँ त्यसको निम्ति हामीले चाहिँ आफ्नो पुँजी र श्रमलाई ध्यान परिचालन चाहिँ गर्ने, तर नपुग जुन पुँजी छ त्यसको निम्ति चाहिँ बाहिरबाट चाहिँ हामीले ल्याउने यस्तो तरिका चाहिँ हुनसक्छ कि भन्ने मलाई एउटा चाहिँ लागेको चाहिँ हो। म अब अन्त्यतिर आउँदा म अब के यहाँहरूसँग निवेदन गर्न चाहिरहेको छु भने विज्ञ साथीहरूसँग अब जो हाम्रो छिटै लगानी सम्मेलन पनि हुँदैछ, त्यसको निम्ति केही सुधार चाहिँ हामीले गर्नुपर्छ। यो छरपष्ट ढङ्गले जो आएछ बढी हामीले अहिले आएको जुन बाह्य जुन लगानी छ त्यो पेय पदार्थ कोका कोला र चाहिँ उसले चाहिँ के हाम्रो प्रायोरिटी नै त्यो होइन वास्तवमा, फ्यान्टा र त्यो होइन पेप्सी कोला र चाहिँ कोका कोला त्यो हाम्रो विषय नै थिएन। र अर्को हामीले युनिलिभरहरू ल्याएर जुन कन्ज्युमर गुड्सहरू हामीले उत्पादन गऱ्यौँ, हाम्रो यहीँ मजासँग त्यो टुथपेस्टहरू एभरेस्ट के के भनेर हामीले आफ्नै चाहिँ गरिरहेका थियौँ। अब त्यो पनि त्यो हामीले किन त्यो हाम्रो प्राथमिक कुरै थिएन। त्योभन्दा नि हास्यास्पद त चुरोट, त्यही जनकपुर चुरोट कारखाना, त्यसैले बरु हामीलाई चाहिँ भयो गतिलो चिज त त्यो होइन। अब तै पनि खाने मान्छेले आफ्नै देशको खाएर मरे हुन्थ्यो, त्यो पनि बाहिरको चाहिँ पुँजी ल्याएर ऋणसँग बोकेर ऋण पनि बोक्नु छ, ज्यान पनि गुमाउनु छ, सुर्यो टोबाको चाहिँ गरेर भने यस्तो खालको हामीले चाहिँ विदेशी लगानी जुन गरिरहेको छौँ यसलाई चाहिँ सुधार गरौँ भने कम यति सुधार त गरौँ न। त्यसैले हामीले क्यापिटल गुड्समा, इन्टरमिडिएट गुड्समा यस्ता विषयको लगानीहरू गर्ने अथवा चाहिँ बाहिर हामीले चाहिने चिजहरू पनि जो इम्पोर्ट सब्सटिट्युसन हुने हो त्यसमा बढी लगानी ल्याउने र यस्तो तरिकाले जाउँ र यी नचाहिने विषयहरूमा चाहिँ जुन अहिले जुन भइरहेको छ यसमा चाहिँ सुधार गरौँ भन्ने चाहिँ मेरो चाहिँ आग्रह हो। यिनै शब्दसहित जुन यो साथीहरूले यो भेटघाटको अवसर दिनुभयो, मैले असाध्यै अफेन खालको छरपष्ट खालको आफ्नो कुराहरू राखेँ, यसलाई अन्यथा मान्नु हुने छैन र मैले यहाँहरूबाट जे सुन्ने अवसर पाएँ, लाभान्वित भएँ, यसको निम्ति यहाँलाई धन्यवाद भन्दै मेरो आफ्नो भनाइ चाहिँ म यहीँ अन्त्य गर्छु। धन्यवाद।
आज दोस्रो दिन हो। त्यो सँगै माननीय मन्त्रीज्यूले आज डोल्पामा विकट जिल्ला भनेर हामीले जुन चाहिँ एउटा यो प्रिफिक्स लगाउने गर्थ्यौँ, त्यो जिल्लालाई आज सुगम बनाउने हिसाबले इन्फर्मेसन टेक्नोलोजीको माध्यमबाट त्यसलाई सुगम बनाउने हिसाबले माननीय मन्त्रीज्यूले जुन चाहिँ उद्घाटन गर्नुभयो, त्यसको लागि म माननीय मन्त्रीज्यूप्रति आभार व्यक्त गर्न चाहन्छु टेलिकमको अध्यक्षको हैसियतले। र धेरै कुराहरू यहाँ आए, अघि पूर्व मन्त्रीज्यूले पनि भन्नुभएको छ, जिल्ला समन्वय समितिका प्रमुखज्यूले पनि भन्नुभएको छ। जिल्लाको हिसाबले हामी 75औँ जिल्ला जहाँ चाहिँ एफटिटिएच सेवा यानि कि तामाको तारलाई रिप्लेस गरेर हामी चाहिँ एफटिटिएच सेवामा जुन चाहिँ फाइबर मार्फत जाँदैछौँ, त्यसको लागि डोल्पा समग्र जिल्लालाई पनि म बधाई दिन चाहन्छु उहाँहरूलाई यो सेवा शुभारम्भ भएकोमा। अहिले हामी यो सुरुवात भएको छ, यो चाहिँ हाम्रो लागि अवसर हो, तर सबैतिर फैलाउनको लागि, सबैतिर विस्तार गर्नको लागि चाहिँ हामीलाई चुनौती पनि छ। यो अवसरलाई चुनौतीमा लैजानको लागि चाहिँ नेपाल टेलिकमले अत्यन्त महत्त्वपूर्ण काम चाहिँ अब गर्नुपर्ने देखिएको छ। अब त्यहाँको क्षेत्रीय कार्यालय होस्, जिल्ला कार्यालय होस् या चाहिँ सेन्ट्रलबाट पनि हामीले अरू थप जिल्ला मुगु र हुम्लामा पनि पुर्याउनु पर्ने हामीलाई चाहिँ यो एउटा चुनौती पनि थपिएको छ। मलाई लाग्छ यसलाई हामीले निकट भविष्यमै यो काम हामी अगाडि बढाउन सक्छौँ भन्ने चाहिँ मैले आजको दिनमा एक खालले भन्दाखेरि चाहिँ प्रतिबद्धता पनि व्यक्त गर्न चाहन्छु। अहिलेको युग भनेको अघि माननीय मन्त्रीज्यूले पनि भन्नुभयो, सूचना प्रविधिको युग हो, टेक्नोलोजीको युग हो। तर हामी चाहिँ अहिले पनि हामी त्यसबाट वञ्चित भएका छौँ। यो सेवा जति प्रवाह गर्न सक्छौँ हामीले त्यति नै हामीलाई रेभेन्यू पनि उठ्ने हो। जनताले त, आम नागरिकले त यसको उपभोग गरे बापत त्यसमा त कस्ट बियर गर्नुहुन्छ नि। त्यस कारणले हामीले सेवा लिन खोज्दा पनि दिन नसकेको अवस्था छ। यो वास्तवमा हामीलाई सरकार, हामी सरकारको इन्टिटी भएको नाताले हामीलाई यो चाहिँ ठुलो एउटा चुनौती पनि हो। हामी त्यहाँ सेवा विस्तार गर्नुपर्छ, हामीलाई हाम्रो दायित्व पनि हो। किन भन्दा जहाँ निजी क्षेत्र पुग्न सक्दैन, जहाँ अन्य क्षेत्र पुग्न सक्दैन, त्यहाँ हामी चाहिँ सरकार पुग्नुपर्छ। यो हाम्रो दायित्व पनि हो। र अहिलेको सन्दर्भमा पनि इन्फर्मेसन फ्लो गर्ने माध्यमको रूपमा यो रहिआएको छ एफटिटिएच सेवा। यसलाई विस्तार गर्न चाहिँ हामी लागि परेका छौँ। मलाई यसै भनिरहँदा अघि सिडिओ साहबले पनि केही कुरा भन्नुभयो, डोल्पामा समस्या परेको कुरा सिडिओ साहब जाने बित्तिकै मलाई पनि भन्नुभएको थियो, मैले एमडी साहबलाई पनि भनेको थिएँ। अघि सिडिओ साहबले पनि भन्नुभयो इलाका प्रशासन कार्यालय छ तर त्यहाँ हामीले सेवा विस्तार गर्न सकेका छैनौँ। म गृह प्रशासनमा सहसचिव भएर बस्दा यो चाहिँ टुरिस्टहरू त्यहाँ चाहिँ अत्यन्त जाने, त्यहाँ टुरिस्ट भिजिट गर्ने जिल्ला हो त्यो, तर त्यहाँ चाहिँ टुरिस्टलाई लेक लागेर चाहिँ रेस्क्यु गर्नु पर्दा, हेलिकप्टर पठाउनु पर्दा चाहिँ यति गाह्रो हुन्थ्यो त्यति बेला। मैले त्यो कुरा सम्झिन चाहन्छु। त्यस कारणले जति बढी टेक्नोलोजी हामी चाहिँ त्यहाँ ट्रान्सफर गर्न सक्छौँ, जति बढी टेक्नोलोजी त्यहाँ चाहिँ हामी विस्तार गर्न सक्छौँ, मलाई लाग्छ यी दुर्गम जिल्ला पनि सुगम भएर हामीले चाहिँ सेवा लिन सक्ने अवस्थामा हुन्छ। त्यस कारणले सेवा विस्तार गर्ने एउटा पाटो अघि आएको छ, सेवाको गुणस्तरको अर्को पाटो र सेवाको सुरक्षाको अर्को पाटो, तिनवटा पाटा महत्त्वपूर्ण हुन सक्छन्। सेवा विस्तार गर्ने, सेवाको गुणस्तर र चाहिँ सेवाको सुरक्षा, यो तिनवटा पाटालाई चाहिँ पनि ध्यान दिएर अब मलाई लाग्छ नेपाल टेलिकमले यसको विस्तारमा आगामी दिनमा कार्यक्रम अगाडि बढाउने नै छ। म त्यसको अध्यक्षको हैसियतले म पनि त्यसमा चाहिँ प्रण गर्न चाहन्छु। र केही समस्याहरू अघि उठाउनु भएको छ, यो समस्या कति पोलिटिकल लेभलबाट, कति ब्युरोक्रेटिक लेभलबाट पनि समाधान गर्न सकिने देखिएको छ। यसमा चाहिँ संयुक्त रूपमा पोलिटिकल लेभलबाट र ब्युरोक्रेटिक लेभलबाट पनि हामीले यसलाई चाहिँ समाधानको मुखमा पुर्याउन सक्ने चाहिँ केही कुराहरू देखिएका छन्। र म धेरै कुराहरू नगरिकन आजको यो महत्त्वपूर्ण दिन 2081 सालको दोस्रो दिन, यसमा हामीले माननीय मन्त्रीज्यू प्रमुख अतिथिको हैसियतले आज जुन सेवा शुभारम्भ भएको छ त्यसको लागि नेपाल टेलिकमको अध्यक्षको हैसियतले म हार्दिक आभार व्यक्त गर्न चाहन्छु। प्रमुख मन्त्रीज्यूलाई पनि हार्दिक आभार व्यक्त गर्न चाहन्छु। जिल्ला समन्वय समितिका प्रमुखज्यू, मेयर, उपमेयरज्यूहरूलाई पनि हार्दिक आभार व्यक्त गर्न चाहन्छु। र हामी सबै मिलेर अब सञ्चार प्रविधिमा चाहिँ फड्को मार्नुपर्छ। विश्वमा भएका टेक्नोलोजीहरू पनि हामीले चाहिँ त्यसको पनि प्रयोग गर्नुपर्छ र सेवा विस्तार गर्नुपर्छ भन्ने आजको दिनले हामी सबैलाई चाहिँ त्यो सन्देश दियोस् भन्दै म यो आजको यो महत्त्वपूर्ण कार्यक्रम जुन चाहिँ सेवा शुभारम्भ भएको छ त्यसमा यहाँहरू सबैलाई हार्दिक बधाई दिँदै यो प्रत्यक्ष र अनलाइन मार्फत जुन चाहिँ कार्यक्रम आज शुभारम्भ भयो, यसमा उपस्थित सम्पूर्ण महानुभावहरूलाई हार्दिक आभार व्यक्त गर्दै आजको यो कार्यक्रमको सभापतिको हैसियतले कार्यक्रम चाहिँ यहीँ सम्पन्न भएको भन्ने चाहिँ काम सुरु भएको छ, सम्पन्न भएको त नभनौँ, यो चाहिँ समुद्घाटन कार्यक्रम मात्रै यहीँ सम्पन्न भएको र अब हामीले चाहिँ गर्ने काम अब बल्ल सुरुवात भएको जानकारी गराउँदै यो कार्यक्रमबाट बिदा हुन्छु।
कार्यक्रम मात्रै।
धन्यवाद, नमस्कार।
डोल्पा जिल्लालाई हार्दिक बधाई भन्न चाहन्छु। हामीले यही चालु आर्थिक वर्षमा FTTH पुर्याउनु पर्छ भनेर नेपाल टेलिकमको उद्देश्य थियो। त्यो अनुरूप आज दुनैमा FTTH पुगेको छ र यसको हामीले एउटा औपचारिक उद्घाटन पनि गरेका छौँ र त्यहाँको हाम्रो कार्यालय प्रमुखले भन्नुभयो जस्तो अब तीव्रतामा यसलाई विस्तार गर्नेछौँ भनेर त्यसरी भन्नुभएको छ। त्यसका निम्ति डोल्पा जिल्ला, डोल्पा जिल्लावासी सबै समुदायहरूलाई हार्दिक बधाई भन्न चाहन्छु र छिटोभन्दा छिटो यी सबै 8वटा स्थानीय तह छन् डोल्पामा, सबै स्थानीय तहका कमसेकम कम्तीमा पनि पालिकाका केन्द्रसम्ममा उच्च स्तरको इन्टरनेट पुर्याउने कुरा काममा नेपाल टेलिकम, डोल्पा जिल्ला प्रादेशिक निर्देशनालय र यो त्यहाँ जिल्लाको कार्यालय प्रमुखहरूलाई पनि यस काममा तदारुकताका साथ लाग्न अनुरोध पनि गर्न चाहन्छु र यो सफलता प्राप्त गर्नुहोस् भन्ने कुरामा शुभकामना व्यक्त गर्न चाहन्छु। हामी सबैलाई थाहा छ नेपाल टेलिकम सरकारी कम्पनी, सरकारीको अधिकांश स्वामित्व भएको कम्पनी हो र यो कम्पनीलाई अरू हाम्रा प्राइभेट कम्पनीहरू जस्तो जहाँ व्यापार हुन्छ, जहाँ व्यवसाय हुन्छ त्यहाँ मात्रै जाने छुट छैन। आफैले कमाएर आफू रहनु पनि छ, राज्यलाई जोगाउनु पनि छ एकातिर भने अर्कोतिर दूरदराजमा गाउँठाउँमा चाहे त्यहाँ हामी घाटामा परौँ अथवा जेसुकै हौँ, जनतालाई सेवा सूचना पुर्याउने फेरि राज्यको कर्तव्य र दायित्व पनि हो। त्यसकारण सूचना सञ्चारबाट वञ्चित नगर्ने गरेर सबै दूरदराजका गाउँहरूमा इन्टरनेट सेवा सुविधा पुर्याउने सरकारको जुन नीति कार्यक्रम छ त्यसका निम्ति नेपाल टेलिकम दृढतापूर्वक लागेकै छ, लाग्नुपर्ने उसको दायित्व पनि छ। त्यसकारणले गर्दा हामीले जति पनि हाम्रा दूरदराजमा अहिले विशेष गरेर नेपाल टेलिकम सहित हामीले सबैले ध्यान दिइरहेका छौँ कि दूरदराजका ठाउँहरूमा छिटोभन्दा छिटो इन्टरनेट सेवा पुर्याउन सकौँ। नेपाल सरकारले अघिल्लो हाम्रो अहिलेको हाम्रो चालु आर्थिक वर्षमा हरेक वडाका केन्द्रसम्म पनि हाई स्पिड इन्टरनेट पुर्याउने भनेर हामीले बजेट कार्यक्रममा हामीले बोल्यौँ, तर पनि फेरि अहिलेसम्म पनि हाम्रा पालिकाका केन्द्रसम्म पनि पुग्न सकेका छैनन् कैयन ठाउँहरूमा। त्यसकारण सबभन्दा पहिले पालिकाका केन्द्रसम्म पुर्याउने कुरा र पालिकाको केन्द्रमा पुगेको इन्टरनेटको अलि हाई स्पिड इन्टरनेटलाई वडासम्म विस्तार गरेर कम्तीमा पनि अहिले त हामी सबै काम अनलाइनबाट गर्नुपर्ने अवस्था आइसक्यो र हामीले चाहे बजेट निर्माणको सन्दर्भमा होस्, चाहे स्थानीय तहले दिने जनताले दिने सेवा सुविधा होस्, त्यो सबै कुरामा जन्मदर्तादेखि मृत्युदर्तादेखि लिएर नागरिकता वितरणदेखि लिएर जति पनि कामहरू गर्नुपर्ने हुन्छ ती सबै काममा इन्टरनेटको राम्रो पहुँच भएन भने ती सेवा प्रवाहहरू प्रभावित हुन्छन् र जनताले समयमा सेवा प्राप्त गर्न सक्दैनन्। त्यस कारणले पनि हामीले योलाई अलिक तीव्रताका साथ अगाडि बढाउँ भनेर हामीले आग्रह गरेका छौँ। अघि हाम्रो सुर्खेतबाट प्रादेशिक निर्देशनालयबाट त्यहाँको प्रमुखले बोल्ने बेलामा पनि भन्नुभयो, हामी नेपाल टेलिकमले अहिले कर्णाली प्रदेशका 4वटा जिल्लालाई नमुना जिल्लाको रूपमा घोषणा गरेको छ। जुम्ला, सुर्खेत, जाजरकोट र पश्चिम रुकुम 4वटा जिल्लालाई नमुना जिल्लाको रूपमा घोषणा गरिसके पछाडि त्यहाँ उच्च स्तरको इन्टरनेट पुर्याउँदै गर्दाखेरिमा मलाई लाग्छ छेउछाउका जिल्ला पनि यसबाट लाभान्वित हुन्छन्। त्यस कारणले गर्दा हामी सबैतिर हामी त्यो यो पुर्याउने जुन अभियान छ त्यो अभियानलाई सफलतापूर्वक सम्पन्न गर्न सकौँ। हुम्ला अहिले साँच्चीकै हामीलाई समस्या छ र यो आर्थिक वर्षभित्रमा हुम्ला बाहेकका सबै जिल्लामा हाम्रा नेपाल राज्यका सबै जिल्लामा हामीले इन्टरनेट पुर्याउने यो चालु आर्थिक वर्षमा भनेर हाम्रो नेपाल टेलिकमको उद्देश्य छ र त्यो उद्देश्य अनुरूप अब आज डोल्पामा भएको छ। अब मुगुमा हामीले लग्यौँ भने मलाई लाग्छ यो के पुगिसक्यो, मुगुमा पुगेको छैन, मुगुमा पनि तीव्रताका साथ काम भइरहेको छ र मुगुमा पनि यो काम भएर अगाडि FTTH पुग्ने सन्दर्भमा एउटा मात्रै जिल्ला हामीसँग बाँकी रहनेछ हुम्ला, र त्यो हुम्लामा पनि एउटा सडक सञ्चारको कारणले गर्दा अलिकति समस्या भएको छ र सडक सँगसँगै अथवा विद्युत सँगसँगै हामीले हाम्रो टेलिकमलाई पनि अगाडि बढाउन सक्छौँ भन्ने नै लाग्छ। र अहिले आउँदाखेरिमा हामीलाई दूरदराजमा इन्टरनेट सेवा पुर्याउनु पर्नेछ, सूचनाको हक हरेक दूरदराजका गाउँ बस्तीका जनतालाई पुर्याउनु पर्नेछ एकातिर भने अर्कोतिर हामीले जति नै कोसिस गर्दा पनि गुणस्तरीयता कायम गर्न सकिरहेका छैनौँ। त्यसमा विद्युतीकरण एउटा समस्या बनिरहेको छ। विद्युतीकरण सँगसँगै हामीले जसरी अहिले हाम्रा टेलिकमहरू सोलरबाट चल्दैछन्, सोलरबाट चल्ने टेलिकमहरूले घाम लाग्दा सेवा दिन सक्छन्, घाम नलाग्दा त्यहाँ समस्या पैदा हुने भइरहेको छ। त्यसकारण हामी विद्युतीकरण सँगसँगै यसलाई पनि तीव्र अभियानमा अगाडि बढाउने प्रक्रियामा छौँ। नेपाल सरकारले अहिले अब पूर्ण रूपमा नेपाललाई विद्युतीकरण गर्ने भनेर एउटा कार्यक्रममा अगाडि सारिरहेको छ र विद्युतीकरणको काम पनि तीव्रतामा भइरहेको छ र विद्युतीकरणको काम तीव्रतामा हुँदै गर्दा विद्युत पुगिसक्यो भने टेलिकमको सेवा पनि गुणस्तरीय हुनेछ। अघि हाम्रो मान्य पूर्व मन्त्रीज्यूले भन्नुभएको जस्तै अब सेवा पुग्ने तर काम प्रभावकारी नहुने भन्ने यो समस्या पनि छ अहिले। त्यो काम प्रभावकारी हुनको निम्ति पनि हामीले अहिले त्यस प्रकारको संरचनामा बढी बढी ध्यान दिनुपर्ने जरुरी छ जस्तो लाग्छ र खुसी पनि लागेको छ। आज डोल्पा जिल्लामा यो पुगिरहँदाखेरिमा त्यहाँ डोल्पा जिल्लाबाट प्रतिनिधित्व गर्ने पूर्व वर्तमान सबै प्रतिनिधिहरू हामीसँग आइराख्नुहुन्छ र आज हामीले यो कार्यक्रममा त्यहाँबाट प्रतिनिधित्व गर्नुहुने माननीय हाम्रो सहरी विकास मन्त्रीलाई पनि कार्यक्रममा उपस्थित गराउन खोजेका थियौँ। उहाँको समय व्यस्तताको कारणले गर्दा उपस्थित हुन सक्नु भएन र हामी सबैले त्यहाँबाट जनपद फोक्सुन्डोदेखि त्रिपुरा सुन्दरीबाट सबैतिरबाट पालिका अध्यक्षहरू, वडा अध्यक्षहरू यहाँ आइराख्नु भएको छ। खास गरेर सेफोक्सुम्डोको जुन पर्यटकीय स्थल छ र पर्यटकहरू जाने तर इन्टरनेटले काम नगर्ने हुँदाखेरि समस्या भयो भनेर भन्नुभएको छ र हाम्रो नेपाल टेलिकमले त्यसमा अब के हुन्छ वैकल्पिक उपाय, वैकल्पिक प्रविधिको प्रयोग गरेर भए पनि त्यो ठाउँलाई कमसेकम एउटा पर्यटकीय स्थललाई पनि विकास गर्नको निम्ति इन्टरनेट पुर्याउनुपर्छ भनेर लागिराखेकै छ। र यसमा हामी अघि हाम्रो जिल्ला समन्वय समितिका प्रमुखले भन्नुभयो सबै पालिका सबै वडामा पनि यो सेवा पुग्न सकोस् भनेर जे भन्नुभएको छ, यसका निम्ति स्थानीय तहसँग सहकार्य गरेर त्यहाँको प्रदेशसँग सहकार्य गरेर पनि हामीले यसलाई अगाडि बढाउनु पर्ने हुन्छ र त्यसका निम्ति हामी गर्नेछौँ भन्ने कुरामा प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। र हाम्रो प्रादेशिक निर्देशनालय र त्यहाँ डोल्पाका टेलिकमका प्रमुख साथीहरू पनि त्यहाँ यो कार्यक्रममा सहभागी भइरहनु हुँदा म तपाईँहरूसँग के आग्रह गर्न चाहन्छु भने थुप्रै अवस्ट्याकहरू छन्, थुप्रै समस्याहरू पनि छन्। काहीँ हामीलाई टावर राख्नुपर्छ, वनले दिँदैन, काहीँ हामीलाई बाटोमा अगाडि जानुपर्छ, त्यो बस्तीमा अवरोध हुने, यस्ता खालका कुराहरूले पनि धेरै कामहरू अड्केका छन्। र म तपाईँहरूलाई के आग्रह गर्न चाहन्छु भने यस्ता खालका अवश्यकहरू हुन थाले भने स्थानीय तहका जनप्रतिनिधि, प्रदेशका जनप्रतिनिधि र केन्द्रका जनप्रतिनिधि, पूर्व जनप्रतिनिधिहरूसँग पनि कोअर्डिनेसन गरेर सहकार्य गरेर काम गर्दाखेरिमा उनीहरू रिस्क मोल्न तयार हुन्छन्। त्यस कारणले गर्दा उहाँहरूसँग सहकार्य गरेर काम गर्ने कुरामा पनि ध्यान दिनुहोला। त्यस्तो अप्ठ्यारो पर्दाखेरिमा नभए तीव्रताका साथ म तपाईँ साथीहरूलाई सबैलाई अनुरोध गर्न चाहन्छु र हामी यहाँ छलफल पनि गरिरहेका छौँ। एउटा राम्रो परिणाम ल्याउनको निम्ति, राम्रो रिजल्ट ल्याउनको निम्ति सकारात्मक प्रतिस्पर्धा गरौँ। र अहिले कर्णाली प्रदेशका जतिवटा पनि जिल्ला छन् ती सबै जिल्लाका नेपाल टेलिकमका अफिसहरूले सबै जिल्लामा गुणस्तरीय सेवा प्रवाह गर्नका निम्ति आपसमा प्रतिस्पर्धा गर्नुहोस्। प्रादेशिक निर्देशनालयको भूमिका, कोअर्डिनेसनको भूमिका त्यसले निर्वाह गरोस् र त्यो निर्वाह गरिसके पछाडि सबैतिर खास गरेर विकट पिछडिएको ठाउँ हाम्रो कर्णाली प्रदेश, त्यसका कैयन धेरै जिल्लाहरू अहिले पनि विकासको गतिबाट धेरै नै पछाडि छन्, कैयन ठाउँमा सडकै पुग्न सकेका छैनन् र यही डोल्पा जिल्लामा पनि अहिलेसम्म कालोपत्रे सडक पुगेको छैन भन्ने जुन स्थिति छ। त्यस कारणले अरू पनि विकास पूर्वाधारका कामहरू हुँदै जालान्, तर सबभन्दा पहिले हामीले कमसेकम गुनासो गर्नको निम्ति त हाम्रो टेलिकम नभई नहुने रहेछ, सञ्चार नभई नहुने रहेछ, इन्टरनेट नभई नहुने रहेछ। त्यस कारणले गर्दा भोइस इन्टरनेटको काम आज हुन्छ भनेर भनिएको छ र छिट्टै डोल्पा जिल्लामा फेरि हामीले अहिले यसपटकको हाम्रो एफटिटिएचको सेवा विस्तार गर्दै गर्दाखेरिमा सबैतिर हामी टेलिफोन, टेलिभिजन र हाम्रो भोइस यो तिनवटै प्याकेज हुने गर्थ्यो र अहिले हामीले रेडियो फ्रिक्वेन्सीबाट चलाउन परेको हुनाले र त्यहाँ हामीले अर्को सेवा विस्तार गर्न नसकेको हुनाले अहिलेलाई चाहिँ भोइस र इन्टरनेट मात्रै चल्ने भनेर त्यहाँ यो खालको स्थिति छ रहेछ र 2-3 महिनाकै अवधिमा हामीले गरिरहेका छौँ भनेर भन्नुभएको छ, मेहनत गरेका छौँ भन्नुभएको छ। 2-3 महिनाकै अवधिमा फेरि यो समग्र प्याकेजसहितका कार्यक्रमहरू चल्ने गरेर नेपाल टेलिकमले सेवा विस्तार गर्नेछ, त्यो खालको गुणस्तरीय सेवा प्रदान गर्नेछ भन्ने म आग्रह गर्न चाहन्छु। र हामी सबैले ध्यान दिएका छौँ, अझ थप ध्यान दिनेछौँ कि हाम्रो नेपाल टेलिकम सरकारको स्वामित्वको कम्पनी हो, यसको काँधमा दूर दराजमा इन्टरनेट सेवा पुर्याउनु पर्ने दायित्व छ, जिम्मेवारी छ। त्यसकारण संसारमा थुप्रै प्रविधिहरू छन् र जुन ठाउँमा हामीले सहज ढङ्गबाट ढुवानी गर्न सक्दैनौँ त्यो ठाउँहरूमा हामीले कस्ता खालका प्रविधि उपलब्ध गराएर काम गर्ने भन्ने विषयमा पनि ध्यान दिउँ र त्यसको निम्ति एउटा केन्द्रले नै प्लान बनाओस्, योजना बनाओस् र सबैतिर दूरदराजमा यो इन्टरनेट सेवालाई छिटोभन्दा छिटो पुर्याउने, गुणस्तरीयता कायम गर्ने र सबै हामीले जुन डिजिटल नेपाल फ्रेमवर्कको जुन कुराहरू गर्ने गर्छौँ, डिजिटल नेपाल फ्रेमवर्क भन्दै गर्दाखेरिमा दूरसञ्चार यसको आधारभूत सेवा हो। जबसम्म दूरसञ्चार पुग्दैन तबसम्म डिजिटल फ्रेमवर्क नेपालको कुरा कुरै मात्र हुन्छ। त्यसकारण चाहे त्यो हाम्रो स्वास्थ्यको क्षेत्रमा होस्, चाहे शिक्षाको क्षेत्रमा होस्, चाहे जुनसुकै क्षेत्रमा पनि हामीले एउटा राम्रो विकास गर्न पर्यो भने सबभन्दा पहिले आधारभूत रूपमा दूरसञ्चार सेवा आउँदो रहेछ। त्यसकारण यसका निम्ति तपाईँहरूले मेहनत गर्नुहुनेछ, दूरदराज विशेष ध्यान केन्द्रित गर्नुहुनेछ भन्ने कुरा आग्रह गर्न चाहन्छु र आज डोल्पा जिल्लामा यो सेवा पुर्याउन सफल भएकोमा नेपाल टेलिकमलाई हार्दिक धन्यवाद भन्न चाहन्छु। त्यहाँ डोल्पावासी दाजुभाइ दिदीबहिनीहरूलाई सबैलाई बधाई भन्न चाहन्छु र त्यहाँका जिल्ला प्रशासन कार्यालयका प्रमुखदेखि लिएर सबै कार्यालय प्रमुख साथीहरू, हाम्रो नेपाल टेलिकमका पनि प्रमुख साथीहरूलाई त्यहाँको समग्र विकास निर्माण सँगसँगै नेपाल टेलिकमले प्रवाह गर्ने सेवा विस्तारमा पनि अलि सहजीकरण गर्नको निम्ति अनुरोध गर्न चाहन्छु र आवश्यक समस्या त्यहाँ काम गर्दै जाँदाखेरिमा पर्ने समस्याहरू नेपाल टेलिकमको केन्द्रसम्म आएर एउटा त्यसलाई पुर्याउने, प्रादेशिक कार्यालय हुँदै केन्द्रसम्म त्यसका समस्याहरू पुर्याउन सक्नुभयो भने हामी छिटोभन्दा छिटो यहाँबाट ती कामहरूलाई अगाडि बढाउने कोसिस गर्नेछौँ। नेपाल टेलिकम त्यसका निम्ति लागिराख्नेछ भन्ने कुरा राख्दै अहिले फेरि पनि म यो कार्यक्रममा सबै सहभागी हुनुभएका, डोल्पाबाट सहभागी हुनुभएका, सुर्खेतबाट सहभागी हुनुभएका र यहीँ काठमाडौँमा सञ्चार मन्त्रालयमा नेपाल टेलिकम मन्त्रालयकाबाट सहभागी भइरहनुभएका सम्पूर्ण साथीहरूलाई हार्दिक धन्यवाद भन्न चाहन्छु र यो कार्यक्रमलाई सहभागी भइदिनु भएकोमा सबैप्रति आभार व्यक्त गर्दै अहिलेलाई मेरा भनाइ यहीँ टुङ्ग्याउँछु। धन्यवाद, नमस्कार।